तदेव रम्यम रुचिरम नवम नवम। प्रत्येक दिनमा नयाँ हुन्छ, प्रत्येक दिनमा अझै सुनौ जस्तो हुन्छ, प्रत्येक दिनमा भगवानका लीला गुणानुवादहरू पनि धेरै धेरै गहन तरिकाबाट सुनौ सुनौ, गइरहँ गइरहँ, यसो गरिरहँ गरिरहँ जस्तो हुन्छ। समय सकिन्छ, सुन्ने कुरा अझै अधुरै रहन्छ। जीवन पनि त्यस्तै हो। यो गर्न थियो, त्यो गर्न थियो, यो काम गर्न बाँकी थियो, मन्दिर बनेको थिएन, घर बनेको थिएन, परिवारहरू सबै जुट्नु थियो, छोराछोरी सबैलाई मिलाएर राख्नु थियो, यति यति व्यवस्था गर्नु थियो, यो पदमा जानु थियो, यो प्रतिष्ठा मैले प्राप्ति गर्नु थियो, भन्दा भन्दै बिदा हुन्छ, समय पुगिहाल्छ। हेर्नुहोस्, किनकि समय निरन्तर चल्छ, समयले हामीलाई पर्खिँदैन। समयलाई चिन्न सक्नु भनेको महानता हो। हामीले समयलाई चिन्नु पर्यो, समयलाई पहिचान गर्न सक्नु पर्यो। जबसम्म समयलाई हामीले पहिचान गर्न सक्दैनौँ त्यो बेलासम्म भगवानलाई पनि पहिचान गर्न सक्दैनौँ। समय नै भगवान हो। पश्चिमा देशहरूले हाम्रो पूर्वीय वाङ्मयप्रति धेरै लालायित भएहरू, धेरै लालायित भएछन् कि धेरै लालायित भएपछि उनीहरूलाई बडो अनौठो लागेछ। पश्चिमा विकसित देशहरूले जसले विभिन्न किसिमका आधुनिक टेक्नोलोजीबाट संसारलाई नियन्त्रण गर्न सकेका छन्, आधुनिक टेक्नोलोजीबाट, हैन। अहिले तपाईँ हामीले चलाउने मोबाइललाई नै सामान्य कुरा ल्याउन, हैन, त्यो मोबाइलमा एउटा कम्प्युटरमा एउटा सानो चाहिँ ऱ्याम राखेर सारा दुनियाँलाई उनीहरूले कन्ट्रोलमा लिन सके। तिनीहरू हाम्रो यो सम्प्रदाय, हाम्रो यो चाहिँ सम्प्रदाय, हाम्रो यो विभिन्न किसिमको चाहिँ एउटा संस्कृति, संस्कार, यो सभ्यतालाई देखेर उनीहरू दङ्ग परेछन् के, हैन। यिनीहरूको यो आध्यात्मिक पूर्वीय वाङ्मयमा भगवान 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 भन्छन्, यो भगवान गड भन्या के हो भनेर उनीहरूले खोजी गर्न लागेछन् है, उनीहरूले खोजी गर्न लागेछन्। हामीले त भगवान नमान्ने त कुरै छैन, हैन। हामीले भगवान नमान्ने कुरा केही छ? आज थोरै म हजुरहरूलाई वेदान्ती प्रसङ्गबाट म बुझाउँदै जानेछु। हामीले भगवान नमान्ने, पूजा नगर्ने केही छ? छैन। हामीले सारा संसारमा कोही यस्तो व्यक्ति जसले मैले पूजा गर्दिनँ, मैले भगवान मान्दिनँ, मैले मूर्ति पूजा गर्दिनँ, मैले टीका लगाउँदिनँ, मैले पञ्चामृत पान गर्दिनँ, मैले भगवानलाई चढाएको प्रसाद पनि खान्न भन्ने कोही त्यस्तो नास्तिक दर्शनबाट आएको व्यक्ति छ भने पनि त्यसले पनि पञ्चाङ्ग देवताको पूजा गर्छ। कसरी भन्ने कुरा मैले बताउँछु। यो संसारमा कोही पनि नास्तिक हुन सक्दैन। यो संसारमा कोही पनि नास्तिक हुन सक्दैन, किनकि आस्तिक दर्शन र नास्तिक दर्शनको भेद छुट्याउँदै जाँदा अन्तिममा नास्तिक दर्शनले पनि भगवानलाई दर्शनकै रूपमा नमाने हो, तर व्यवहारको रूपमा मान्नुपर्ने बाध्यता छ। व्यवहारको रूपमा मान्नुपर्ने बाध्यता छ। भागवतजीको एकादश स्कन्धमा एउटा हंस गुह्य जब चाहिँ ज्ञान बताइएको छ कि सोहम, यानि कि मैले तिमीलाई छोडेको छैन, जुन दिनमा तिमीलाई मैले छोडिदिन्छु त्यो दिनमा तिमी न नास्तिक न आस्तिक केही पनि रहन्नौ। भगवान भन्नुहुन्छ एक दिनमा 24 घन्टामा एकजना व्यक्तिले स्वस्थ शरीर छ भने उसले 21,600 पटक श्वास फेर्छ। ठुलो सास लिनुहोस् त, एक पटक गर्नुहोस् त, है। त्यो सास जाँदा सोहम हुन्छ कि हुँदैन? त्यो सास के हो त? त्यो श्वास भनेको भगवान हो, त्यो ईश्वर हो के। त्यसले छोड्ने बित्तिकै त हाम्रो शरीर मुढोमा परिणत हुन्छ नि। जब श्वासले छोडिसकेपछि त यो व्यक्तिको, यो नामको, यो शरीर जुन हो त्यो त भुइँमा गुल्टिन्छ, त्यसको कुनै मूल्य हुँदैन। त्यसको कुनै मूल्य हुन्छ त? अलिअलि यहाँसम्म ढुकढुक ढुकढुक चल्दैछ भन्ने बेलासम्म केही खानुहुन्थ्यो कि लौ न छोडेर जानु हुने भयो हजुरले, लौ न हजुर भन्यो, नाडी छमायो, यहाँ तातै छ अझै पनि भन्यो, घेरा लगायो, बस्ने न हो। जब यसले छोडिदिएपछि, त्यो श्वास चल्न छोडिदिएपछि, त्यो ईश्वरले छोडिदिएपछि के भन्छन्? नाति नातिनालाई नजिक नराख है, डराउन सक्छन् भन्छ। फेरि अघि भर्खरसम्म हजुरबा हजुरआमा बाबा आमा मेरो फलानु भनेर रुँदै गएको, त्यहीँ बसेको, मर्नु हुने भयो, चिन्ता भयो भनेर सास चल्ने बेलासम्म त तातै छ भन्दै गएको नाति नातिनालाई एकछिनपछि 2 मिनटपछि सास छोडे भनेपछि नजिक जान नदेऊ है, तर्सिन्छन्, फेरि सपना नराम्रो देख्छन्, हैन? अब भर्खरैको हजुरबासँग एकैछिनमा नाति देख्न हुँदैन, भर्खरैको हजुरआमासँग एकैछिनमा नाति नातिना देखिन हुँदैन, त मसानमा परिणत हुन्छ। भनेपछि त्यो श्वास के हो त? त्यो ईश्वर हो।
त्यो ईश्वरीय शक्तिलाई हामीले पहिचान गर्न नसक्दासम्म हाम्रो जीवनमा हामी खोजी धेरै गरिरहेका छौँ कि कहाँबाट मिल्छ ईश्वर, कहाँबाट मिल्छ भगवान, कहाँबाट मिल्छ त्यो देवता, कहाँबाट हामीले प्रसन्न बनाउन सक्छौँ। खोजी हाम्रो गहिरिएर गइरहेको छ, तर भगवान परमात्मा हामीसँगै छ। आफैसँग भएको परमात्मालाई पत्ता लगाउन नसकेर जसरी जङ्गलमा एउटा हरिणमा, एउटा मृगमा आफ्नै नाभिमा कस्तुरी हुन्छ रे, हेर्नुहोस्, आफ्नै नाभिमा कस्तुरी हुन्छ, बासना कहाँबाट आयो भन्ने उसले पत्तो पाउँदैन। जङ्गल जङ्गल दगुर्छ, कहाँबाट आएको छ यो बासना, जता गयो उतै बास्नै बासना, कहाँबाट आयो? खोजी गर्दै गर्दै जान्छ, अन्तिममा फेरि आफू एउटा व्याधाको जालमा परेर जीवन सारा समाप्त गर्छ। त्यसै गरी हामीले पनि हाम्रो हृदयमै भगवान ईश्वर हुनुहुन्छ, हाम्रो शरीरमै व्याप्त हुनुहुन्छ। हामीले खोजी धेरै ठाउँमा गरेका छौँ है, खोजी हामीले धेरै ठाउँमा गरेका छौँ। यो संसारमा हामीले जस्तो सुकै नास्तिक मान्नेवालाले पनि भगवानको पूजा नगरी उसलाई सुख छैन, किनकि हामी भनेको प्रकृति पूजक हौँ। हामीले पूजा नगर्ने कुरा केही पनि छैन। अब यस कुरालाई हजुरहरूलाई म संक्षिप्तमा बताउनका लागि एउटा थोरै एउटा साइन्टिफिक हिसाबले हजुरहरूलाई म बताउँदछु। हामीले घरमा पूजा गर्ने देवताको नाम हजुरहरूले जान्नु भएको छ? हजुरहरूले घरमा तपाईँ हामीले पूजा गर्ने देवतालाई के भन्छौँ? प्रायशः पञ्चाङ्ग देवता भनिन्छ कि पञ्चाङ्ग देवता। कसैले राधा, कसैले कृष्ण, कसैले हरि, कसैले सूर्य, कसैले देवी, कसैले गणेश, कसैले शिवजी, भिन्न भिन्न तरिकाले जसले जुन जुन देवतालाई पूजा गरे पनि खास गरेर आदि शङ्कराचार्यले के कुरा राखिदिनु भयो भने प्रत्येकका घरमा, प्रत्येकको मन्दिरमा पञ्चाङ्ग देवता पूजा गर्नुपर्छ। पञ्चाङ्ग 5वटा शालग्राम राखेर पूजा गर्नुपर्छ घरमा। यो कुरा ध्यान दिनुहोला, 5वटा शालग्रामलाई स्थापित गरेर घरमा पूजा गर्नुपर्छ। त्यो 5वटा शालग्रामको स्थापना गरेर पूजा गर्दा सामान्य पूजा होइन, यो सारा संसारभरको पूजा हुन्छ। सामान्य पूजा होइन, संसारभरको पूजा हुन्छ। कसरी भन्नुभयो भने सर्वप्रथम यो संसारमा हामीलाई नभई नहुने कुरा के हो? ल भन्नुहोस् त, आवाज दिनुहोस् त। सबैभन्दा महत्त्वपूर्ण यो संसारमा के छ हामीलाई भन्नुहोस् त? सबैभन्दा महत्त्वपूर्ण, आवाज दिनुहोस्। हावा हो, हावा हो, पानी हो, आमा हो, बाबा हो, सम्पत्ति हो, घर हो। सबैभन्दा सर्वप्रथम नभई नहुने कुरा भनेको हामीलाई के हो त भन्दा पृथ्वी। यो भूमि एक नम्बर कुरा हो। पृथ्वी नभइकन त के को हावा सास चाहियो र, हैन? पहिला हामीले के भन्छौँ हाम्रो भाषामा पनि, यसो टेकिने ठाउँ त चाहियो नि, हैन? टेकिने ठाउँ चाहियो, त्यसपछि न बल्ल उह गर्ने हो नि। टेकिने ठाउँै नपाइकन सास कहाँ फेर्ने हो? पहिलो नम्बरमा हामीलाई के चाहियो भन्दा टेकिने ठाउँ, बस्ने ठाउँ, यानि कि टेकाउनको लागि आधार चाहियो। कि यो आधार भनेको के हो त? पृथ्वी हो। अब पृथ्वीको पूजा भनेको यो विश्व ब्रह्माण्डको पृथ्वीलाई हामीले एकै ठाउँमा पूजा गरेर त पूजा गर्न सक्दैनौँ। यहाँ पूजा गरियो भने भारतको पूजा हुँदैन, भारतमा पूजा गर्यो भने नेपालको पूजा हुँदैन, त्यहाँ गएर पूजा गरे अमेरिकामा पूजा हुँदैन। अब यो संसारभरको पृथ्वीलाई पूजा कसरी गर्ने त? पूजा त गर्नु पर्यो नि। हाम्रो घरको पनि पूजा हुनु पर्यो, पल्लो घरको पनि पूजा हुनु पर्यो। सारा संसारको पृथ्वीभरको पूजा कसरी गर्ने भन्दा आदि शङ्कराचार्यले के गरिदिनु भयो? सर्वप्रथम हजुरहरूले पूजा गर्दा, यज्ञ गर्दा, पाठ गर्दा, जप गर्दा, तप गर्दा सबभन्दा पहिला कुन देवताको पूजा गर्नुहुन्छ? सबभन्दा पहिला कसको? गणेशको। अलि राम्ररी बोलाउ न। श्री गणेशको सर्वप्रथम पूजा गर्छौँ। अब ती श्री गणेशको पूजा हामीले किन गर्छौँ भने श्री गणेश भनेको पृथ्वीको अधिष्ठाती देवता हो। पृथ्वीको देवता गणेश। हेर्नुहोस्, गणेश भगवानको सबभन्दा पहिला पूजा गरियो भने सारा पृथ्वीमा हामी बस्ने ठाउँ तयारी हुन्छ।
हामी टेकिन पाउँछौँ। त्यसैले सर्वप्रथम यो आधारको, यो धरतीको, यो पृथ्वीको सम्पूर्ण ब्रह्माण्डमा गएर हामीले पूजा गर्न सक्दैनौँ। गणेश भगवानको पूजा गर्दा सारा विश्व ब्रह्माण्डको पृथ्वी सिद्ध हुन्छन्, पृथ्वी अत्यन्त कल्याणमय बन्छन्, पृथ्वी पावनी बन्छन्। त्यसैले गणेशको पूजा गरेर मात्रै अरू देवताको पूजा गर्नुपर्छ। हाम्रो जगदाचार्य नेपाली बाबा गणेशजीको अत्यन्त उपासक हुनुहुन्थ्यो। उहाँले गणेशजीलाई पनि सिद्ध गर्नुभएको थियो। त्यही भएर त यत्रो भूमि तयारी भयो नि। यो सानो सानो चाहिँ कुरा हो र। गणेश भनेको पृथ्वीको अधिष्ठाती देवता। त्यसैले गणेशको पूजा गर्दा ब्रह्माण्डभरि सबै पृथ्वीको पूजा हुन्छ। जसले गणेशको पूजा गर्छ त्यसको घरमा वास्तु दोष पनि रहँदैन। यदि घडेरी किन्दा दायाँ बायाँ भयो, घर पुरानो मोडलले बनाइयो, वास्तुको ज्ञान थिएन भने पनि नित्य जसले गणेश भगवानको घरमा पूजा गर्छ त्यसको घरमा वास्तु दोष रहँदैन, किनकि पृथ्वी फलिफाप हुनका लागि गणेशजी प्रसन्न हुनुपर्छ। पहिलो नम्बरमा घर त भयो, टेकिन त पाइयो। अब दोस्रो नम्बरमा हामीलाई त्यो त्यस्तै महत्त्वपूर्ण अर्को कुरा के छ भन्नुहोस् त? पञ्चाङ्ग देवताको आज छलफल गरेरै जाउँ न। अब दोस्रो हामीलाई त्यस्तै महत्त्वपूर्ण कुरा के छ? बस्न पाइयो, भारी बोकेर हिँड्नु भएको थियो, यसो टेकिन त पाइयो, टेकिने बित्तिकै के गर्न पर्यो? गर्न पर्यो कि परेन? बल्ल हामीलाई के चाहियो? श्वास चाहियो। अब त्यो श्वास वायु अक्सिजनको अधिष्ठाती देवताको देवी माता विन्ध्यवासिनी दुर्गा गौरी पार्वती, यी भनेको वायुको अधिष्ठाती देवता भनेको देवी। जब देवी भनेको को भन्दा आमा, देवी भनेको माता, देवी भनेको आमा। हामीलाई पृथ्वीमा टेकिनका लागि गणेशजीको पूजा गर्यौं। दोस्रो नम्बरमा पञ्चाङ्गमा हामीले कसको पूजा गर्यौं त भन्दा देवीको। पहिलो नम्बरमा गणेशजीको पूजा गर्दा पृथ्वी प्रसन्न, दोस्रो नम्बरमा देवीको आमाको पूजा गर्दाखेरि वायु प्रसन्न भनेको श्वास प्रश्वास प्रक्रियाले कहिले हामीलाई धोका दिने भएन के, अक्सिजनको चाहिँ सिलिन्डर बोकेर हिँड्न पर्ने भएन। जसले आमाको पूजा गर्छ, जसले माताको पूजा गर्छ, जसले जब वायुको अधिष्ठाती देवीको पूजा जसले आराधना गर्छ भने हामीलाई वायुबाट कहिले दुःख दुविधा हुने भएन। अब पञ्चाङ्ग देवतामा दुईटा देवताको त पूजा भयो, श्वास र आमा, आमासँग श्वासको सम्बन्ध रहेछ। यो कुरा बुझ्नुभयो नि हजुरहरूले, हैन? आमासँग श्वासको सम्बन्ध रहेछ। बच्चालाई सानो चाहिँ तनपान गर्दै गरेको बच्चाले यदि आमाबाट छुट्टिएर कहीँ गयो र बच्चाको शरीरमा घाउचोट लाग्यो भने आमाको छाती दुख्छ अरे। हेर्नुहोस् कस्तो कनेक्सन होला के, आफूसँग सँगै छैन तर बच्चा रोयो, आमाले सुन्नु भएको छैन तर छाती दुख्छ अरे। त्यो कनेक्सन श्वाससँग जान्छ। त्यसैले त आमा भनेको श्वास हो। एक मिनेट हामीले सास फेर्न सकेनौँ भने हाम्रो जीवन चट भएर जान्छ। त्यत्तिकै जब आमाको महत्त्व छ, जुन शब्दलाई संसारको कुनै वाङ्मयको कुनै शब्दकोशले पनि आमाको सही तरिकाले परिभाषित गरेर तृप्ति भएका छैनन्। न संस्कृत, न इङ्ग्लिस, न चाहिँ नेपाली वा न हिन्दी, कुनै भाषामा पनि मातालाई यति ठुलो स्थान दिएको छ, शब्दकोशले पनि ठेट रूपमा आमाको परिभाषित गरेर तृप्ति भएका छैनन्। आमा भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो। अब दोस्रो नम्बरमा देवीको पूजा त गर्यौं। देवीको पूजा गर्दा कसको पूजा हुँदो रहेछ? वायुको पूजा हुँदो रहेछ। संसारभरको वायुको पूजा पनि गरियो। अब तेस्रो नम्बरमा सास फेरेपछि के चाहियो हामीलाई? सास फेरेपछि के चाहियो? बस्न पनि पाइयो, गर्न पनि पाइयो। अब के चाहियो? त्यसपछि हामीलाई त्यस्तै महत्त्वपूर्ण कुरा छ के? खाना। खाना त एक महिना नखाए नि केही हुन्न। त्यस्तै महत्त्वपूर्ण कुरा तेस्रो कुरा भनेको आकाश। आकाश भनेको कहाँ छ? माथि होइन, आकाश यहीँ छ। आकाश भनेको यो शिरभन्दा माथिको आकाश हो कि जति खाली देख्नु भएको छ नि, जति यो खाली देखिएको चाहिँ भूमि सब स्पेस भनेको आकाश हो। आकाशै नहुने भए त हामी बस्नै सकिन्थेन, उठ्नै सकिन्थेन। यहाँ खाली छ र पो हात हल्लिएको हो र। जब खाली जो नभए त हात हल्लिने ठाउँ त हुँदैन थियो, हैन? त्यसैले हामीलाई के चाहियो त भन्दा स्पेस चाहियो। त्यो भनेको के हो? आकाश हो। अब आकाशको अधिष्ठाती देवता को हो?
आकाशको अधिष्ठाती देवता भनेको शिवजी। शिवजी भगवान साम्ब सदा शिवजी। पहिला छोराको पूजा गरियो, पृथ्वी प्रसन्न। आमाको पूजा गरियो, वायु प्रसन्न। अब बाबाको पूजा गर्यौं, आकाश प्रसन्न। भगवान शिवजीलाई त्यसै कारणले निराकार भनेर शिवजीलाई भनेको के आकारमा बद्ध छैन, जहाँबाट हेऱ्यो त्यस्तै छ। यहाँबाट हेरे पनि, अमेरिकाबाट हेरे पनि, युरोपबाट हेरे पनि, हैन, जहाँबाट हेरे पनि आकाश त उस्तै छ नि त। निराकार भनेको भगवान शिवजी यो को हो त भन्दा यो आकाशको अधिष्ठाती देवता हुनुहुन्छ भगवान शिवजी। शिवजीको पूजा गर्दा, शिवको उपासना गर्दा सारा आकाश प्रसन्न भयो। अब आकाश पनि भयो, बस्न पनि पाइयो, अनि गएर सास पनि फेरियो। अब के चाहियो त हामीलाई? अब बल्ल हामीलाई के चाहियो भन्दा पानी चाहियो, बल्ल पानी चाहियो। अब त्यो पानी जलको अधिष्ठाती देवता को हो? जलको अधिष्ठाती देवता भनेको नारायण माने विष्णु। वेदव्यास नाम गरेको महर्षिले गंगाद्वार नाम गरेको तीर्थमय पावन भूमिमा देवी भागवतको महिमाबाट श्रवण गराउँदै जानुभयो। हिजो हामीले वृत्तासुरको महिमाको बारेमा सत्सङ्ग गरेका थियौँ। जीवनमा निष्काम भावले भगवान परमात्मालाई प्राप्ति गर्न सजिलो हुन्छ। जति सजिलो निष्काम भावले प्रभु प्राप्ति हुन्छ, त्यति सजिलरी सकाम भावले प्रभु प्राप्ति हुँदैन। यो जीवनमा सबै भगवानको, सबै भगवानद्वारा प्रदत्त वस्तु हो। हामीले कमाएको, जमाएको, जोडेको प्रपर्टी, न सबै इज्जत, न मान सम्मान, प्रतिष्ठा, सन्तति, विषय वासना जे जति छन् यी सारा भगवानद्वारा प्रदत्त छन्। भगवान परमात्माको इच्छा अनुसार चल्छ, हाम्रो इच्छाले चल्नेवाला छैन। यहाँ हाम्रो विचारले, हाम्रो इच्छाले कार्य सम्पादन गर्न सकिँदैन। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी भनेको छ। हाम्रो इच्छा प्रकट गर्ने कुरा मात्रै हो। जबसम्म भगवानको इच्छा प्राप्ति हुँदैन, प्रदान हुँदैन, त्यो बेलासम्म हाम्रो कार्य सम्पादन, कार्यान्वयन वा सफलतामा हामी जान सक्दैनौँ। त्यसैले हामी सबैभन्दा माथि ईश्वर छ, त्यही ईश्वरलाई चिनेर यो हृदयमा बसेको प्रभुलाई ज्योत जगाउँदै भगवान परमात्मामा तल्लीन बनेर अगाडि बढ्नुपर्छ बाबु। यही विषयको बारेमा निष्काम भावको सङ्कल्पको महिमा हिजो बताउनु भयो। अब आज हामी सप्तम स्कन्धमा अगाडि बढिसकेपछि अघि एउटा त्रिशङ्कु नाम गरेका राजा हुनुहुन्थ्यो। त्रिशङ्कु नाम गरेका राजालाई एक दिन पिचास योनिमा जन्मनु परोस्। पिचास योनिमा जन्मिएका छन् तिनी चाहिँ सत्यव्रत नाम गरेको राजा पिचास योनिमा जन्मिएर त्रिशङ्कु भन्ने नाम रह्यो। एक दिनको कुरा हो, सत्यव्रत नाम गरेका राजा पिचास योनिमा कसरी जन्मिए त? पृथ्वी तलमा जलवर्षा भएन। जलवर्षा नभएका कारणले गर्दा भोकमरी लाग्न थाल्यो। मनुष्यले मनुष्यलाई आक्रमण गर्न थाल्यो। अहिले सबै कुरा हामीले पर्याप्त रूपमा प्राप्ति गरेको भएर हामीले खानामा रोजिरहेका छौँ के। जय बोलो सियावर रामचन्द्र भगवानको। यदि खाने चिजको दुर्बलता हुने हो भने, केही नपाइने हो भने, अनिकाल लाग्ने हो भने, यहाँ महामारी लाग्ने हो भनेदेखि मान्छेले मान्छे खाने अवस्था आउँछ। अहिले सबै चिज पाएको भएर भने दुईजना व्यक्तिलाई भोकै एउटा कोठामा बन्द गरिदिने हो 10 दिनसम्म भने त्यो 10 दिनका दिन कमजोरलाई अलि बलवान जुन छ त्यसले कोपर्न थाल्छ। खाने चिज केही नपाएपछि मान्छेले मान्छे खाने अवस्था आउँछ। त्यो बेला त्यो समयमा पनि त्यस्तै अवस्था भयो। पृथ्वी तलमा जलवर्षा भएन। सत्यव्रत नाम गरेको राजा त्रिशङ्कु कसरी भए भन्ने प्रसङ्ग छ। र पृथ्वी तलमा जलवर्षा नभइसके पछाडिबाट विश्वामित्र नाम गरेका गुरु आफ्नो घरमा 99 भाइ छोरा थिए। विश्वामित्र नाम गरेका गुरुका घरमा 99 भाइ जब छोराहरू पत्नी बारम्बार रुन लागे, लौ न पिताजी हामी मर्ने भयो। जल वर्षा नभएका कारणले गर्दा अन्न उत्पादन हुन छोड्यो, फलफुलहरू हुन छोडे, प्रभु हरियो घाँसपातहरू झारपात केही पनि छैन, सारा जमिन जति मरुभूमि तुल्य हुन लाग्यो। अनिकाल लागेर हामी मर्ने भयौँ पिताजी, लौ न कुनै उपाय गर्नुहोस् भनिकन छोराहरू पत्नी आज धुरो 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 पिताप्रति फर्केर रुन लागे। आज उनै विश्वामित्र नाम गरेका गुरुले आफ्नो पत्नीलाई, हे पत्नी, जबसम्म म यो घरमा फर्केर आउन्न त्यो दिनसम्म म यी सन्तानहरूलाई पालन पोषण गर्ने तिम्रो जिम्मा भयो। म जङ्गल जब कुनै किसिमबाट मरुभूमिमा गएर वरुण गुरुको उपासना गर्छु, जुन दिनमा वरुण गुरु प्रसन्न भएर जलवर्षा गराउनु होला त्यही दिनमा म फर्कन्छु भनिकन विश्वामित्र जानुभयो। लामो समय बित्दै बित्दै गयो, जलवर्षा भएन।
कति देवताको उपासना गर्नुभयो, जलवर्षा भएन। यता बालबच्चाहरू मर्न लागे। अब कसले के खाने, खानेकुरा नपाइसकेपछि सारा भोकमरी लागेको बेलामा आज उनै सत्य यतापट्टिमा विश्वामित्रकै पत्नीले एउटा कुरा थाहा पाउनु भएछ। कस्तो कुरा थाहा पाउनुभयो भने यहाँ नजिकै सत्यव्रत नाम गरेका महाराज राजा हुनुहुन्छ रे। उनै राजाका दरबारमा अन्न छ रे भण्डारण गरेर राखेको। राजाले त आफूलाई चाहिँदा भोकमरी लाउँदा आवश्यकता पर्दाखेरिमा भनेर प्रजापालनका लागि राखेका छन् रे, तर कसैलाई दिएका छैनन् रे। यो अवस्थामा यदि अलिकति धन सम्पत्ति पर्याप्त मसँग हुने हो भने त गएर राजाले जो अन्न दिन्थे। घरमा पुरुष नभएको बेलामा परिवार पाल्ने दायित्व मेरो। हे भगवान, म राजाको दरबारमा कसरी माग्न जाउँ? माग्न जानका निमित्तमा धन सम्पत्ति त मेरो पासमा छैन। 99 भाइ छोराहरू सबै मर्नुभन्दा पतिदेव घरमा आउने बेलासम्ममा एउटा छोरो बेच्छु। त्यही छोरो बेचेर जति सम्पत्ति प्राप्त होला त्यही सम्पत्तिले अरू परिवारलाई मैले पालन पोषण गर्छु। आमा अत्यन्त जब दयाको सागर, सबै छोराहरू मरेको देख्नुभन्दा एउटा छोरालाई बरु मैले बेच्छु भनिकन आमाले आँखा बन्द गरेर छोरो बोलाउनु भयो। ए बाबु तिमी यता हो भन्नुभयो, एउटा छोरो गयो। आमा मलाई लिएर कहाँ जाँदै हुनुहुन्छ भनेको बेलामा बाबु सबै मर्नुभन्दा एउटा छोरो बेच्नु उपयुक्त। मैले तिमीलाई बेचबिखान गर्नका लागि राजा सत्यव्रतको दरबारमा लाँदैछु। आमापट्टि फर्केर छोरो रोयो, छोरोपट्टि फर्कँदै आमा धोरो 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 रोनुभयो। आफैले जन्म दिएको बच्चालाई बेच्न जानुपर्ने, हे विधाता यो कस्तो किसिमको जाल तपाईँले रचिदिनु भयो। पतिदेव घरमा नभएको बेलामा परिवार पाल्ने मेरो दायित्व। भगवानलाई स्मरण गर्दै आमा रुँदै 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 मुटुभित्र गाँठो पर्यो, बक्कानो छुटेको छ। आफैले जन्म दिएको छोरो बेच्नका लागि आमा जानुभयो। मेरो आमा म बेचिनी भएँ। छोराले आमापट्टि फर्केर रुँदै भन्छ, मेरो माता म त बेचिनी भएँ, मलाई बेचेर आएको सम्पत्तिबाट सारा मेरा दाजुभाइलाई बचाउनु होला। आज छोराले आमापट्टि फर्केर रोयो। आमाले छोरालाई जब लिँदै लिएर जानुभयो, सत्यव्रत नाम गरेको राजाको दरबारमा पुग्नुभयो। दरबारमा आमा छोरा रुँदै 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 आएको देखेपछि राजाले भन्नुभयो, हो मेरो गुरुको पत्नी, तपाईँ त विश्वामित्र नाम गरेको राजाको पत्नी हो, जब गुरुको पत्नी हो, आज यो छोरालाई किन लिएर आउनुभयो भन्दा प्रभु मैले बेच्न आएको, यो छोरो बेच्दा जति सम्पत्ति आउला त्यही सम्पत्तिबाट मैले अन्न तपाईँको भण्डारणबाट अन्न खरिद गरेर लाने हो, त्यही अन्न खुवाएर अरू परिवारहरू बचाउने हो। मेरो घरमा पतिदेव हुनुहुन्न, यो बेलामा सन्तानको रक्षा गर्ने दायित्व ममा आएको छ, त्यसैले छोरो बेच्न आएको भन्दै हुनुहुन्थ्यो। दया जागेर आयो। सत्यव्रत राजाले भन्नुभयो, जहिलेसम्म तपाईँको श्रीमान मेरो गुरुदेव विश्वामित्र घरमा आउनुहुन्न त्यो दिनसम्ममा तपाईँको परिवार पाल्ने दायित्व मेरो भयो, सबै कुरा छोडिदेऊ, यो छोरो बेच्नु पर्दैन, छोरालाई पनि फर्काएर लिएर जाऊ भनिकन सत्यव्रत नाम गरेको राजाले गुण लगाइदिनु भयो। त्यही दिनबाट आज छोरो पनि फर्क्यो। आमा अब म नमर्ने भए, मलाई बेच्नु नपर्ने भयो आमा। छोरो पनि रुँदै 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 हर्षका आँसु बर्साउँदै घरमा गयो। त्यही दिनबाट यता जब राजाको दरबारमा जाने, अन्न जे मिल्छ त्यही ल्याउने, परिवारलाई खुवाउने पाल्ने गरेर दिन बित्दै थियो। विश्वामित्र नाम गरेका गुरु लामो समयसम्म बित्यो। वरुण देवताको तपस्या गरेको जलवर्षा भएन। इन्द्र नाम गरेको राजाले जल दिएनन्। अत्यन्त दिक्क मानेर नैराश्यता हुँदै विश्वामित्र नाम गरेका गुरु घरमा फर्किँदै हुनुहुन्थ्यो। बाटामा जाँदा सोच्नु भएछ, अब घरमा म जाँदा मेरा छोराछोरी जीवितै छन् कि मरे? यदि जीवितै रहेछन् भने पत्नीले बाटो हेरेर बसेकी होलिन्, के लिएर आउनुभयो मेरो जब चाहिँ पतिदेव भन्दा मैले उनलाई के कुशली दिउँला? छोराहरूले पिताजी के ल्याउनु भयो भनिकन आउनन् से भाइ छोराले घेरा हाल्दा मैले के जवाब दिउँला? जल वर्षा गराउन सकिन भनिकन विश्वामित्र नाम गरेको गुरु रुँदै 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 गएका बेला एउटा चाण्डालको घरमा मरेको कुकुरको बच्चो झुन्डाएको रहेछ। हेर्नुहोस्, मरेको कुकुरको बच्चो झुन्डाएको त्यो चाण्डालका घरमा पनि खाने चिज केही पनि थिएन। अनि उसले त्यही चाण्डालले जब आफ्ना परिवारलाई मरेको कुकुरको बच्चो सुमाएर मात्रै राखेको, खान त पुग्दै पुग्दैन। भोक लाग्यो भन्या बेला एकपल्ट गएर सुमर अनि आऊ भन्दो रहेछ बच्चालाई। त्यस्तो अवस्थामा विश्वामित्र नाम गरेका गुरु टुप्लुक्क पुग्नु भएछ। अब यो चाण्डाल निधाएको बेला यही कुकुरको बच्चो भए पनि चोरेर लिएर जान्छु, यही कुकुरको बच्चो भए पनि चोरेर लिएर जान्छु भनिकन च्याप्प समाएको चाण्डाल निन्द्राबाट बिउजियो। गएर पाता कसेर विश्वामित्र नाम गरेका गुरुलाई भुइँमा ढलायो।
मेरो परिवार पार्नका निमित्तमा राखेको यो कुकुरको मरेको बच्चो आज तपाईले चोरेर लान मिल्दैन महाराज भनिकन विश्वामित्रलाई लज्जास्पद बनायो। बाबु यसको प्रायश्चित मैले गरौँला, आज यो मरेको कुकुरको बच्चो अर्काको चारा मैले जब खोसेर लैजान खोज्या हुनाले, चोरेर लैजान खोजेको हुनाले मैले प्रायश्चित गरौँला भनिकन विश्वामित्र नाम गरेका गुरु जब अत्यन्त आत्मग्लानि हुँदै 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 रुँदै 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 घरमा आएको त घरमा आउँदाखेरिमा इष्टमित्र बन्धुवर्गादिहरू आफ्ना छोराहरू पत्नी पनि बडा आनन्दसँग बसेका, सबै मोटागाटा सबै रसिला भएका। बडो विचित्र भयो, यस्तो गुण कसले लगायो भन्दा पत्नीले रुँदै भन्नुभयो, पतिदेव हजुर घरमा नभएको बेलामा राजा सत्यव्रतले मलाई गुण लगाउनु भयो। जान्छु अब सत्यव्रत नाम गरेको राजाको दरबारमा। भोकमरी लागेको बेलामा मेरो परिवारको रक्षा गर्नेवालालाई मैले पनि केही गर्नुपर्छ भनिकन सरासर जानुभयो। आज सत्यव्रत नाम गरेको राजा जाँदा त एक दिनको कुरा हो, त्यो चाहिँ सत्यव्रत नाम गरेको राजाको दरबारबाट अन्न पनि सकिएको बेलामा विश्वामित्रकी पत्नीलाई के दिउँ भन्न लागेको बेला एक दिन राति गएर वशिष्ठ गुरुको गोशालाबाट गाई मारेर ल्याएर रहेछन्। हेर्नुहोस्, गाई मारेर लिएर आएको गाईको मासु राखिदिएको, त्यही लिएर विश्वामित्रकी पत्नीले गइन्, उनलाई पनि पत्तो भएन। अनि गएर वशिष्ठ गुरुले श्राप दिनुभएको रहेछ, मेरो गोशालामा बाँधेकी गाईलाई वध गरे हुनाले गर्दा राजा सत्यव्रत तिमी त तिनटा शङ्कु हुने, तिनटा जब शिर भएको छेपारो अर्थात् जो प्रेत योनिमा जन्मनु परोस् भनेर श्राप पर्यो। त्रिशङ्कु नाम गरेको राजा आज जब चाहिँ सत्यव्रत नाम गरेको राजा त्रिशङ्कु भएर पिचास योनिमा जन्मनु भयो। सत्यव्रत राजालाई गुण लगाउन गएका विश्वामित्र ऋषिले खै त सत्यव्रत भन्दा त पिचास भएर जन्म्या छन्, के कारणले भन्दा गाई मारेको दोष लाएर आज पिचास योनिमा जन्मिएका कारणले यिनको उद्धार गर्छु भनिकन जब उनै विश्वामित्रले 3 पटकसम्म 24-24 लाख गायत्री जपेर छुट्टै स्वर्गमा पठाइदिनु भयो। गायत्रीको शक्ति भनेको बडो अपरम्पार छ। गायत्री माताको शक्ति भनेको बडो अपरम्पार छ। पुरुष गायत्रीमा ओम भूर्भुवस्वबाट प्रचोदयातसम्मको त्यो गायत्रीलाई 24 अक्षरी गायत्रीलाई सर्ग विसर्ग स्थान पोषण त्यसको सारा कुरालाई बुझेर यदि प्रातःकालका समयमा स्नान गरेर सूर्य नारायणको उदय भएपछि सूर्यपट्टि फर्केर उनै गायत्री माताको उपासना यदि हामीले गर्दछौँ बिहान साँझमा सके जब चाहिँ 108 पटक, यदि सकिँदैन 54 त्यो पनि भएन 27 त्यो पनि भएन 10, यति पटक गायत्री माताको उपासना अर्थसहित कसैले गर्छ भने गायत्रीको शक्ति हामीमा प्राप्ति हुन्छ। विश्वामित्र नाम गरेका राजाले पिचास योनिमा जन्मिएका त्रिशङ्कुलाई आज छुट्टै किसिमको स्वर्ग तारा र नक्षत्रभन्दा माथि 3 तारे हुने गरी उहाँले आशीर्वाद दिनुभयो र आकाश लोकमा गएर उनी बस्ने पाउनेवाला बने। त्यसैले गायत्रीको शक्ति बडो अपरम्पार छ। लौ त बाबु, त्रिशङ्कु नाम गरेको राजा आज सत्यव्रत नाम गरेको राजा तिनटा शङ्कु हुने पिचास योनिमा जन्मिएका थिए। विश्वामित्र नाम गरेका गुरु गएर 3 पटकसम्म 24-24 लाख गायत्री जप गरेर सिद्धता प्राप्ति गरिदिनु भयो, उनलाई वैकुण्ठको गति दिनुभयो। गायत्रीमा यति ठुलो शक्ति छ। एकछिन गायत्रीको थोरै चर्चा गरौँ। देवी भागवतको एउटा कन्दभरि गायत्रीको व्याख्या गरेका छ। दशम स्कन्ध, एकादश स्कन्ध र द्वादश स्कन्ध तिनटा कन्दहरूमा रुद्राक्ष र गायत्रीको व्याख्या गरेर देवी भागवतको कथाले वर्णन गरेको छ। गायत्री त सबैले जप्नुहुन्छ होला, पक्कै पनि जप्नुहुन्छ कि जपिन्छ कि चाहिँ गायत्री गाएको सुनिन्छ भन्नु होला। अहिले त मन्दिरमा हैन, विद्यालयमा लाइनमा पनि गायत्री गाउन थाले नि त। बिहान बिहान रेडियोमा पनि गायत्रीको धुन आउन थाल्यो हैन। तर वास्तवमा गायत्री मन्त्र त्यसरी गाउने मन्त्र होइन। यहाँ पनि हुनुहोला, फेरि गायत्री समाज परिवारका हुनुहोला। एउटा यज्ञमा म गएको थिएँ कहीँ यस्तै ठुलो प्रवचनमा, गायत्री परिवारलाई निमन्त्रणा गर्नुभएको रहेछ, उहाँहरू पनि आउनुभयो। एकजना माताश्री पनि हुनुहुन्थ्यो र बिहानको समयमा यता भागवतजीको पाठ चल्दै थियो, उहाँहरूले गायत्री मन्त्र बडा आनन्दसित माइकमा बोल्दै हुनुहुन्थ्यो। तर गायत्री त्यो मन्त्र हो जुन मन्त्रलाई त्रुटिरहित तरिकाले जप्ने मन्त्र हो। कुनै मन्त्र जप्ने मन्त्र हुन्छ, कुनै मन्त्र बोल्ने मन्त्र, वाचन गर्ने मन्त्र हुन्छ है। मैले जानेको छु भनेर गायत्री यत्र तत्र जताततै चिच्याउने मन्त्र होइन। गायत्री भनेको गुप्त रूपबाट हामीलाई शक्ति प्रदान गर्ने मन्त्र हो। यो संसारको सबैभन्दा उच्चतम चेतनासँग जोडिएको मन्त्र भनेको गायत्री हो। कुरा बुझ्नु होला।
यो 24 अक्षरी गायत्री जसले अर्थसहित गुरुबाट श्रवण गर्छ र त्यो गायत्रीको प्रभावको बारेमा उसले बुझ्छ भने उसको जीवनमा परिवर्तन हुन्छ। अब रह्यो फेरि माताजीहरूको ठुलो उपस्थिति छ। अब हजुरहरूले के हो त जप्ने? हजुरहरूले पनि मन्त्र त लिनुभयो होला पक्कै। एउटा पुरुष गायत्री 24 अक्षरी गायत्री हुन्छ, अनि गएर अर्को महिलाका निमित्तमा, स्त्रीहरूका निमित्तमा फेरि देवी गायत्री हुन्छ। देवी गायत्री सुन्नु भएको छ अथवा महालक्ष्मी गायत्री सुन्नु भएको छ, गुरुले जुन मन्त्र दिनुभयो त्यही मन्त्र जप्नुहोला, गुरुलाई स्मरण गर्नुहोला र जप्नुहोला। गु भनेको अन्धकार, रु भनेको प्रकाश। जसले हाम्रो मनभित्र रहेको, विचारमा रहेको कल्मषलाई नाश गरेर जसले प्रकाशमय वातावरण, गुरुलाई स्मरण गर्दाखेरि आफ्ना सम्पूर्ण दैवी प्रकोप वा सङ्कटको चाहिँ मोचन हुन्छ, त्यस्तो व्यक्तिलाई गुरु भनिन्छ। अहिले गुरु बनाउने परम्परा पनि देखावटी भयो है, गुरु बनाउने परम्परा पनि देखावटी भयो, अनि शिष्य बनाउने परम्परा पनि देखावटी भयो। गुरु र शिष्यको सम्बन्ध भनेको त जीवित रहँदासम्म एउटा पिता र छोराछोरीको सम्बन्ध हो। मृतक भइसकेपछि जसरी माता पितालाई हामीले कर्म गर्दछौँ त्यस्तै कर्म गर्नुपर्छ गुरुको लागि। तर त्यसै त्यो सामान्य हिसाबले गुरु होइन। आफूले मान्नका निमित्तमा जसलाई मान्नुहोस् त्यो कुरामा कुनै विवाद छैन, तर गुरु बन्नेवाला पनि वालासँग पनि योग्यता चाहिन्छ। अनि गएर शिष्य बनाउनका निमित्तमा पनि बुझेर बनाउनु पर्छ। गायत्री माताको शक्तिको प्रभावले गर्दा, गायत्रीको अनुष्ठानले गर्दा आज विश्वामित्र नाम गरेका गुरुले त्रिशङ्कु तीनटा शङ्कु भएको पिचासोनीमा जन्मिएको राजालाई, सत्यव्रत राजा त्रिशङ्कुलाई पनि मुक्तिमा पठाउनु भयो भने गायत्रीको अत्यन्त ठुलो महिमा छ। जसले गायत्रीको उपासना गर्छ गुरुको आज्ञाकारी बनेर प्रातःकालमा स्नानका कर्महरू गर्नु, जब ब्रह्म मुहूर्तमा उठ्नु, पूर्वपट्टि फर्केर शुद्ध आसनमा बसेर अत्यन्त गायत्रीका 24 मुद्राहरू प्रदर्शन गर्नु, गायत्री मातालाई बोलाउनु, शिखा बन्धन गर्नु र स्वर्ग मर्त्य पाताल तिनै लोकमा रहेको विद्यमान अत्यन्त ठुलो त्यो ज्योतिर्मय शक्ति ममा विद्यमान भएको शक्तिसँग मिलोस्। ममा भएको सकारात्मक इलेक्ट्रोनले बाहिरमा भएका सकारात्मक इलेक्ट्रोनलाई खिचुवा गरोस्। यो संसारमा भएका राम्रा कुरा जति ममा आउन् भनेर जब खिचुवा गर्ने मन्त्र भनेको गायत्री मन्त्र हो। त्यही गायत्रीको उपासना अत्यन्त गम्भीर तरिकाले गर्नाले मनुष्यले आफ्नो दिव्य तेज प्राप्ति गर्छ। जसले गायत्री जप्छ त्यसको मुहारमा जब अनुहारमा अत्यन्त उज्यालोपना आउँछ। जसले गायत्री जप्छ त्यसको शरीरमा रोगले व्याप्त हुँदैन। जसले गायत्री माताको उपासना गर्छ त्यसको घरमा झैझगडा कहिले हुँदैन। जहाँ गायत्री प्रवेश गर्नुहुन्छ त्यो ठाउँमा जब चाहिँ कुनै विभिन्न किसिमको अकालको गति प्राप्ति हुँदैन। त्यसैले गायत्री माताको उपासना गर्नुपर्छ भन्ने महिमा बताउनु भयो। उनै त्रिशङ्कु नाम गरेका राजाका वंशमा जन्मिएको छोरा हरिश्चन्द्र। त्रिशङ्कु नाम गरेका राजाका वंशमा जन्मिएको राजा हरिश्चन्द्र। हरिश्चन्द्र नाम गरेको राजाले आज एउटा जब उनको सन्तान थिएन, सन्तान नभएका कारणले गर्दा गुरुका घरमा जानुभयो। लौ न गुरुदेव, मेरो सन्तान भएन। सन्तान किन चाहियो बाबु तिमीलाई? गुरुले प्रश्न गर्नुभएको थियो। सन्तान भएन भने त मेरो बुढेसकालको सहारा नहुने भयो। प्रभु मर्ने बेलामा मेरो कानमा श्रीमन नारायण भनिदिने को होला? मैले प्राणत्याग गर्ने बेलामा उमरको लागेर म छरपटिएको बेलामा मेरो मुखमा जब गङ्गाजल मिसाइदिने को होला? हे मेरो ईश्वरमा प्राणत्याग गर्ने बेलामा मैले गरेको सारा राज्य सत्ता सुम्पा गर्ने को होला? यस्तो अवस्थामा जिम्मा लिने व्यक्ति भएन, बुढेसकालको सहारा भएन भने मेरो जीवनमा कामै नलाग्ने भएर म बित्ने भएँ। लौ न मलाई सन्तान चाहियो भन्दै हरिश्चन्द्र नाम गरेको राजा सन्तानका निमित्तमा आज सरासर अगाडि बढ्नुभयो। एक दिन वरुण गुरुको पासमा जानुभयो। वरुण गुरु मलाई सन्तान चाहियो भन्दा बाबु तिमीलाई सन्तान त म दिउँला, तर कस्तो सन्तान दिनेछु भने जुन सन्तान जन्मन्छ, जन्मिसकेपछि यज्ञ गरेर त्यही यज्ञमा नै त्यो सन्तान मलाई बलिदान दिनुपर्नेछ। राजाले एकछिन धर्म सङ्कटमा पर्नुभयो। सन्तानको मुखै नदेख्नुभन्दा सन्तान जन्मिएपछि जब बलिदान दिनु परे दिउँला, बरु सन्तानको मुख त मैले देख्छु भनिकन राजा स्वीकार गर्नुभयो। वरुण गुरुले दिएको एउटा प्रसाद लिएर गएर आफ्नी जब पत्नी महारानी सेव्यालाई दिनुभयो। महारानी सेव्या गर्भवती हुनुभयो। 9 महिना पूर्ण भयो, 10 महिना टेक्यो। गर्भ रहँदाको दिनबाट आमा असाध्य रुन लाग्नुभयो। बाबु गर्भमा मैले तिमीलाई धारण गरेँ, तिमी मेरो गर्भबाट 9 महिना गर्भमा बसेर 10 महिना टेक्दा तिमी जन्मन्छौ, जन्मेपछि वरुण गुरुलाई दान दिनुपर्छ बाबा।
गर्भमा धारण गरेको मैले जब जन्मिएपछि हुर्काउन बढाउन तनपान गराउन मैले नपाउने अभागी आमा भनेर आमा रुँदा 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 नै बच्चा जन्मिया हुनाले त्यही बच्चाको नाम नै रोहित भन्ने राखियो। हरेक समयमा आमा रुँदा रुँदा अत्यन्त चिन्ता व्यक्त गर्दा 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 जन्मिया छोराको नाम नै रोहित भयो। एक दिन रोहित नाम गरेको बाबु जन्मेर राजाले अत्यन्त खुसियाली मनाउनु भयो। त्यही छोराको जब बच्चा जन्मने बित्तिकै नाल छेदन नगर्दैको समयलाई प्रजातीर्थ भन्ने गरिन्छ। बच्चा जन्मियो, नाल छेदन गरेको छैन भने त्यसलाई प्रजातीर्थ। अहिले त हस्पिटलमा बच्चा जन्मने बित्तिकै नाल छेदनको प्रक्रिया अगाडि बढ्छ। अघि के थियो भने बच्चा जन्मेपछि नाल छेदन गर्नलाई केही समय लाग्थ्यो। त्यो बिचको पिरियडमा जब आसोच लाग्दैन, त्यो बिचको पिरियडमा आसोच लाग्दैन, त्यो बेलामा बच्चालाई राम्रो होस् भन्नका निमित्तमा दान पुण्य गरिने प्रचलन थियो। राजाले प्रजातीर्थको समय पारेर सोनादान, गाईदान, हिरादान, मोतीदान, ब्राह्मण भोजनको कर्म गराउनु भयो। अनि त्यति गर्दा नगर्दैमा वरुण गुरु आउनुभयो। बाबु तिमीले छोराको मुख देख्यौ, अब पुत्र सन्तानको सुख तिमीलाई मिल्यो। यज्ञ गरेर एउटा त्यो यज्ञमा बलिदान गरेर छोरालाई ल्याऊ भन्दा राजा हरिश्चन्द्रले भन्नुहुन्छ, मेरो हजुर यो कुरा हुन सक्दैन। आज छोरो जन्मिएको यत्रो सानो बच्चा छ, यो नाबालक बच्चालाई मैले कसरी बलिदान दिउँ मेरो ईश्वर। हजुर आज यहाँबाट जानुहोस्, जुन दिनमा मेरो बच्चाको दुधे दाँत निक्लनेछ त्यही दिनमा तपाईँ आउनुहोस्। राजाले छोरो बचाउने जुक्ति गर्नुभयो। आज जब वरुण नाम गरेका गुरु जानुभयो, दुधे दाँत निक्लदाको दिनमा ठिक 6 महिनामा जब आउनुभयो, 6 महिनामा आउँदाखेरिमा त ओहो प्रभु यो छोराप्रति माया प्रेम मेरो बढ्दै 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 गयो। केही समयपछि एउटा यज्ञ गरेर यो छोरो मैले बलिदान दिनेछु, त्यसका निमित्तमा भगवान जुन दिनमा यो दुधे दाँत खस्ला त्यही दिनमा तपाईँ आउनुहोस् भनिकन 6 वर्षको समयसम्ममा समय माग्नुभयो। वरुण नाम गरेका गुरु जानुभयो। अनि गएर जब 6 वर्षको उमेरमा टुप्लुक्क आउँदा गाउँभरिका साराले भनिदिने गरेछन्, मेरो ईश्वर बाबु रोहित तिमीलाई त यज्ञ गरेर बाबाले बलिदान दिने हो। छोराले यो कुरा सुनेपछि घर त्यागेर जब जङ्गलतर्फ लाग्यो, वरुण गुरु टुप्लुक्क दाँत खस्ने दिनमा आउनुभयो। खै त तिम्रो छोरा भनिकन सोधने गरेको छोरो छैन। आज तिमीले मलाई छल गरे हुनाले हरिश्चन्द्र नाम गरेको राजा तिमीलाई जलोद्धर नाम गरेको रोग लागोस्, शरीरमा मलमूत्र देख्नुबाट तिमीलाई अत्यन्त कठिनाइ होस्, पेट अत्यन्त सुमसुम त बढ्दै बढ्दै जाओस्, श्वास प्रश्वास प्रक्रिया फेर्न कठिन होस्। राजा जलोदर नाम गरेका रोगबाट असाध्य आत्तिनुभयो, पीडा भयो। वरुण नाम गरेका गुरुलाई अब यो दुःखबाट निवृत्ति पाउनका लागि मेरै छोरो हो भनेर कहीँ गएर कसैको एउटा छोरो किनेर ल्याएर यज्ञ गरेर यज्ञमा बलिदान दिए भने यो रोगबाट निर्मूल हुन पाउला। यही विचार गरेर राजा हरिश्चन्द्र आफ्नो छोरो रोहित नाम गरेको बाबु हरायो। छोरो खोज्दै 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 गाउँ गाउँमा सहर सहरमा राजा जानुभयो। कसले देला त मलाई पैसामा किन्न छोरो? आज मैले वरुण गुरुलाई ल्याएर बुझाउन सकिनँ भने यो जलोदर नाम गरेका रोगबाट म पीडित बन्ने भएँ। खोजी गर्दै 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 जाँदा एउटा अजिगर्त नाम गरेका ब्राह्मणका 3 भाइ छोरा थिए। त्यही अजिगर्त नाम गरेका ब्राह्मणले राजा हरिश्चन्द्रलाई भन्यो, महाराज मैले मागे जति सम्पत्ति हजुरले मलाई दिनुहुन्छ भनेदेखुबाट मैले मेरो एउटा छोरो हजुरलाई बेचौँला भनिकन भन्यो हो। हे भगवान, जति माग्छौ त्यति सम्पत्ति मैले दिन्छु। राजाले सम्पत्ति दिनुभयो। अब 3 भाइ मध्येमा कुन छोरालाई मैले लिएर जाने त भन्दा जेठो छोरो कारबार व्यवहार मिलाउनेवाला बाबाको साथी हुन्छ, कान्छो छोरो आमाको काखमा बसेर माताको तनपान गर्नेवाला आमाको प्यारो हुन्छ। अब यो बिचको माइलो छोरा यसैलाई म दिन्छु भनिकन सोनसेप नाम गरेको बाबुलाई दिनुभयो। अजिगर्त नाम गरेको बाबुलाई च्याप्प गलामा बाँध्नुभयो राजाले, डोरी लगाउँदै हिँड्न लाग्नुभयो। आमाले छोरापट्टि फर्केर छाती पिटेर धुरो धुरो रुन लाग्नुभयो। केही शब्द प्रहार गरौँ बोलौँ भन्ने कुरोबाट आफ्नो श्रीमान अजिगर्तले मारिहाल्छ, बोल्न दिँदैन विधाता। आफैले जन्म दिएर हुर्काएको बढाएको दोष जब चाहिँ 10 धारा दुधपान गराएको मेरो छोरो आज एउटा सामान्य पशु चाहिँ बेचियो, बाबु तिमी जाऊ भनिकन आमाले बिदाई गर्नुभयो। घुक्क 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 गर्दै जब छोरो पनि रुँदै रुँदै आमा आमा भन्दै गयो। हरिश्चन्द्र नाम गरेका राजाले जब डोरीमा बाँधेर लिएर जानुभयो, जति टाढासम्म दूरीसम्म देखिन्थ्यो आमाले छाती पिटेर रुनुहुन्थ्यो। तर जब देखिन छोड्यो, आमा भित्र आएर त्यही छोराको जब चाहिँ गर्दा घटना सम्झेर रुन लाग्नुभयो। हरिश्चन्द्र नाम गरेको राजाले वरुण गुरुको यज्ञशालामा लिएर गएर बाबुलाई मौलोमा बाँधे। सारा प्रजाहरू धुरु धुरु रोएका छन्, छोरो लुकलुक्ती जाडाले कामेको छ।
शरीरबाट पसिना आएको छ। लौ न विधाता, एउटा सामान्य जनावर जन्तु जस्तो भएर म बलिदानमा चढ्नु पर्यो। हे बाबा, मौलोमा मलाई बाँधिएको छ। त्यसै बेला वरुण गुरुले भन्नुभयो, राजा हरिश्चन्द्र, बच्चा त खोजेर ल्याएछौ, यो बच्चा मार्नेवाला मान्छे पनि चाहियो, यो बच्चाको गलाबाट छेदन गर्ने पनि व्यक्ति चाहियो, कसलाई खोज्छौ भन्दै जाँदा राजाले अघि दिएको सम्पत्तिमा जति सम्पत्ति दिएर मेरो छोरा किने त्यसको दुई गुणा सम्पत्ति दिने हो भने मैले बेचेको छोरो मैले मारुला। बाबा गयो, यतिसम्म मूर्ख रहेछ अजिगर्त। गएर हतियार जब जुन जब हतियारलाई उद्याउन लाग्यो, यता छोराले आफ्नो पितापट्टि फर्केर धुरो धुरो रोयो, हे विधाता, यो संसार बडो विचित्रको रहेछ, जसले मलाई जन्म दियो त्यही पिताले पैसामा बेच्यो, अहिले आएर मार्नका निमित्तमा हतियार लिएर तयारी भएको छ, संसार बडा विचित्रको रहेछ, आफ्नो पितालाई मैले चिन्न सकिनँ विधाता, अब मलाई बचाउनुहोस् भनिकन बारम्बारसँग रोएको छ। त्यो अवस्थामा सम्पूर्ण ऋषिमुनि महर्षिहरू ब्रह्मर्षि राजर्षि जनता कोही बोल्न सकेको छैन। वरुण गुरुको आदेश नपाई कोही बोल्न सक्दैनथ्यो। हरिश्चन्द्र नाम गरेको राजाको आदेश नपाई प्रजा बोल्न सक्दैनथे। यस्तो अवस्थामा मेरो कल्याण गर्नुहोस् न विधाता भनिकन आज त्यो बाबु धुरो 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 रोयो। त्यसै बेलामा विश्वामित्र नाम गरेका गुरुलाई दया जागेर आयो। मनुष्यलाई पशुको जस्तो पशु बलि गराइने भयो, अब यो बच्चालाई मैले जोगाउनु पर्छ भनिकन सरासर जानुभयो। गएर आज भगवान परमेश्वर बाबु तिमीले वरुण गुरुको यो मन्त्र जप भनेर मन्त्र दिनुभयो। त्यही मन्त्रका प्रभावले गर्दा बडो प्रसन्न भए। वरुण गुरुले राजा हरिश्चन्द्रलाई भन्नुभयो, हरिश्चन्द्र नाम गरेको राजा, आजबाट जलोदर नाम गरेका रोगबाट तिमी निर्मूल भयौ, तिमीलाई अब यो रोगले पीडा दिँदैन, त जब कुनै किसिमको चिन्तामा नपर। तिम्रो छोरा रोहित नाम गरेको बाबु कहाँ गयो कहाँ गयो पत्तो भएन, अजिगर्तको छोरो ल्याएर मार्न खोजेका रहेछौ बाबु, यो सुनसे बच्चालाई मार्नु पर्दैन, मैले यहाँबाट निवृत्ति दिएँ भनिकन आज अजिगर्त नाम गरेको बाबु, अजिगर्त नाम गरेको ब्राह्मणको छोरो सुनसेप नाम गरेको बाबु जब मौलाबाट फुक्यो, गएर वरुण गुरुलाई प्रणाम गर्यो, गएर राजा हरिश्चन्द्रलाई प्रणाम गर्यो, विधाता अब म जहाँ कहाँ जाउँ, मलाई पैसामा बेच्नेवाला मेरो पिताको घरमा जाउँ कि राजा हरिश्चन्द्रले किनेर ल्याउनु भयो उनकोमा जाउँ कि अब वरुण गुरुले मलाई मार्नका निमित्तमा तयारी गरेको वरुण गुरुको यज्ञबाट म वरुण गुरुकै पासमा जाउँ कि मलाई बाँच्ने मन्त्र दिएको विश्वामित्र गुरु, म गुरुलाई नै जब पिता मानेर जाउँ कि म कहाँ जाउँ विधाता भनिकन डाको छोडेर रोएको बेला उनै विश्वामित्र नाम गरेका गुरुले आज छोरो सुनसेपलाई लिएर जानुभयो। जब माता पिता स्वच्छ हुँदा हुँदै, शारीरिक मानसिक रूपले स्वस्थ हुँदा हुँदै सन्तान जन्माउँदैमा कर्म प्रदान गर्न सकिएन भने पूर्ण रूपको अधिकारी पिता माता हुन सकिँदैन। जन्म त दिए अजिगर्तले, तर पैसामा बेचे, कर्म प्रदान गर्न सकेनन्। त्यसै कारणले गर्दाखेरि आज बाँच्ने मन्त्र जसले दियो विश्वामित्र नाम गरेका गुरुका पासमा जाने तयारी भयो। आज उनै अजिगर्तबाट जन्मिएको सुनसेप नाम गरेका बाबुले भगवान परमात्मा हजुरको न्याय किसिमको प्रणाली बडो चित्त बुझ्यो। म अब बाँच्ने भए म मर्न पर्ने भएन भनिकन बारम्बार उनै श्याम सुन्दर भगवानको ध्यान गर्दै मनन गर्दै विश्वामित्र गुरुका घरतर्फ अगाडि बढ्नुभयो रे। हरिश्चन्द्र नाम गरेको राजाको कथा प्रसङ्गमा हामी छौँ। जब यज्ञमा सुनसेप नाम गरेको बाबु, आज सुनसेप नाम गरेको बाबुलाई हरिश्चन्द्र नाम गरेको राजाले खरिद गरेर लिएर आउनुभयो। उसैलाई मार्नका निमित्तमा अजिगर्त नाम गरेको आफ्नै पिताजीले, महाराज हजुरले मलाई छोरो किन्दा दिएको जति सम्पत्ति हो त्यसको दुई दोब्बर सम्पत्ति दिनुहुन्छ भने मेरो छोरा मैले मारुला। हतियार जब रेटेर बसेको थियो, छोरा बारम्बारसँग रुनुभयो। वरुण गुरुलाई जब प्रसन्न बनाउनका लागि विश्वामित्र गुरुले एउटा मन्त्र दिनुभयो। त्यही मन्त्रका प्रभावबाट छोरो बाँच्यो। आज जसले बाँच्नका निमित्तमा कर्म प्रदान गर्यो त्यही व्यक्तिका प्रभावले गर्दा आज हरिश्चन्द्र नाम गरेको राजाको यज्ञबाट बाबु सुनसेप नाम गरेको बच्चालाई विश्वामित्र नाम गरेका गुरुले लिएर जानुभयो। माता पिता जीवित हुँदा हुँदै, माता पिता स्वास्थ्य अवस्था उनीहरूको अनुकूल हुँदा हुँदै, माता पिताको शारीरिक रूपले, सर्वाङ्गीण रूपले, नैतिक रूपले उनीहरू जिम्मेदारी हुँदा हुँदै सन्तानलाई कर्म प्रदान गर्न सकिएन भने माता पिता दोषी हुन्छ। आज यो दोषबाट अजिगर्त नाम गरेका ब्राह्मण फुकुवा हुने भएनन्। आफ्नो सन्तानलाई पैसामा बेचे र पैसाका लोभले गर्दाखेरिमा गएर छोरो मार्नका लागि पनि आफै तयारी भए।
यसै कारणले गर्दाखेरिमा सम्पत्ति भनेको माया, मायाले हामीलाई दुःख दिन्छ। मायाको पछि लाग्यो भने नाता बिर्सिन्छ, मायाको पछि लाग्यो भने नाता गोता सम्बन्ध बिर्सिन्छ। मायाको पछि लाग्दै लाग्दै गयो भने जीवनमा एक दिन धोका हुन्छ। मायाको सब भजे भजे न राघव कोही, राघवको सब भजे तो माया चेरी होई। जति हामीले मायालाई भजन गर्छौँ, छोराछोरीको माया, धन सम्पत्तिको माया, परिवारको माया, माया माया भन्दा भन्दैमा मायाले हामीलाई दुःख दिन्छ। मायालाई एकछिन परास्त गरेर भगवत वृत्तिमा हामी लाग्न सक्दा नै हाम्रो जीवनमा भाग्यको अभ्युदय हुन्छ। राजा जब यतापट्टिमा हरिश्चन्द्रको प्रसङ्ग बताउँदै जानुभयो, यो खबर पूर्ण भयो। राजा हरिश्चन्द्र जलोदर नाम गरेका रोगबाट निवृत्ति भएर वरुण गुरुले अब बलिदान लिँदैनन् रे भन्ने सुनेपछि जङ्गलमा गएको रोहित नाम गरेको छोरा घरमा आयो। राजालाई बडा खुसियाली भयो, मेरो छोरा पनि घरमा आयो, अब घरमा बस्न पाइने भयो भनिकन महारानी सेव्याका साथमा हरिश्चन्द्र राजा आफ्नो दिनाचार्य अगाडि बढाउँदै बढाउँदै जाँदा एक दिनको कुरा हो, अयोध्याको राजधानी सहरमा हरिश्चन्द्र राजाले एउटा यज्ञ गर्ने तयारी गर्नुभयो। कस्तो यज्ञ गर्ने भन्दा जुन यज्ञमा पितृको उद्धार होस्, मृतक भएर गएका व्यक्तिहरूको उद्धार गर्ने यज्ञ गर्छु भनेर तयारी गर्नुभयो। किनभने आफ्नो पिताजी सत्यव्रत नाम गरेको राजा तीनटा शङ्कु हुने त्रिशङ्कु योनिमा पिचास योनिमा जन्मेका थिए। वशिष्ठ नाम गरेका गुरुका गोशालामा गएर गौको हत्या गरेका कारणले उनलाई ठुलो अपमान भएको थियो। अनि गएर वशिष्ठ गुरुले मेरो अपमान भयो, गौ माताको अपमान भयो, धर्मको अपमान गरे हुनाले गर्दा बाबु तिमी पिचास योनिमा जन्मिए भनेर सराप परेको। त्यही शराबबाट अनुमुक्ति पाउनका निमित्तमा विश्वामित्र नाम गरेका गुरुले तीन तीन पटकसम्म गायत्री जप गरेर छुट्टै गायत्री पुरस्करण पूर्ण गरेर वैकुण्ठमा पठाएको। तैपनि मेरो पिताजीको उद्धार गर्ने म यज्ञ गर्छु। अब यज्ञ गर्ने निर्णय त भयो, यज्ञ गर्ने निर्णय त भयो, तर त्यो यज्ञ गर्दा अब त्यो यज्ञमा प्रमुख आचार्य बनाएर कसलाई ल्याउने, यो कुरामा विवाद रह्यो। हरिश्चन्द्र नाम गरेका राजाको गुरु हुनुहुन्थ्यो वशिष्ठजी। मैले गुरुलाई अपमान गर्न हुँदैन, गुरुलाई बोलाउँछु भन्ने निर्णय गर्नुभयो। विश्वामित्र नाम गरेका गुरुले भन्नुभयो, हो हरिश्चन्द्र राजा, तिम्रो पिताजीलाई स्वर्ग पठाउने म, स्वर्गबाट जब चाहिँ इन्द्रसँग मिलेर स्वर्गबाट फेरि मर्त्यलोकमा पठाउनेवाला वशिष्ठ। जसले गुण लगाएको छ त्यो गुण लगाउने वालालाई बिर्सन हुँदैन रे। हेर्नुहोस् है, गुण लगाउने वालालाई बिर्सन हुँदैन रे। मैले तिमीलाई गुण लगाएको, तिम्रो पिताजीलाई तीन तीन पटकसम्म मैले गायत्रीको जप अनुष्ठान गरेर स्वर्ग पठाएको, अनि गएर मलाई तिमीले कुल पुरोहितको आचार्य बनाउनु पर्छ भन्ने विषयमा दुईटाको विवाद रह्यो। हरिश्चन्द्र नाम गरेका राजाले यो कुरा स्वीकार गर्नु भएन। गुरुको अपमान गरियो भनेदेखिबाट प्रभु कहिले निवृत्ति मार्गमा लाग्न सकिँदैन। विष्णु क्षेत्रे कृतम पापम गुरु क्षेत्रे प्रमुखचते, गुरु क्षेत्रे कृतम पापम वज्रलिपो भविष्यति भनेको छ। यदि भगवानमा पूजा गर्दा, अर्चना गर्दा, वन्दना गर्दा, भगवानको जप ध्यान तपस्या गर्दा केही मन्त्र त्रुटि भयो, केही कुरा चाहिँ अनुकूल गर्नुपर्नेमा प्रतिकूल भयो भने पनि गुरुको आश्रय लिएर भगवानले त्यसलाई माफी दिनुहुन्छ रे। तर गुरुलाई नै अपमान गर्यो भने भगवानले पनि माफी दिनुहुन्न। अब मैले गुरुको अपमान गर्दिनँ, यज्ञमा मैले वशिष्ठ नाम गरेका गुरुलाई बोलाउने निर्णय गरिसकेँ भनेर हरिश्चन्द्र राजाले भन्नुभएको थियो। विश्वामित्र नाम गरेका गुरुले भन्नुभयो, राजा हरिश्चन्द्र, आज तिमीलाई मैले गुण लगाएको कुरा तिमीले भुलेको कारणले गर्दा तिमीले सकेको दुःख मलाई देऊ, मैले सकेको दुःख तिमीलाई देऊला। वैमनस्यताको सूत्रपात तयारी भयो। हरिश्चन्द्र नाम गरेका राजाले यज्ञ गर्नुभयो। यज्ञ धुमधामसँग पूर्णता पायो। यज्ञमा विभिन्न किसिमका ऋषिमुनि महर्षि गन्धर्व गणहरू सारा बोलाइयो। यज्ञमा स्वर्ग मर्त्य पाताल तिनै लोकका देवताहरू बोलाइयो। यज्ञ प्रसन्नतापूर्वकमा पूर्ण भयो। मैले गरेको यज्ञमा सारा प्रजाले के भनेका होलान् कुरा बुझ्नका लागि म जानुपर्छ भनिकन यज्ञको कुरा बुझ्न भनेर अयोध्याको राजधानी सहरमा घोडामा सवार गरेर हरिश्चन्द्र नाम गरेको राजा सवार गर्दै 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 गएको त एउटा चौपारीमा एउटा चौताराको नजिकैमा टक्क वृद्ध ब्राह्मण चेतिएका कपडा लगाएका, असाध्य जब निर्मल मैलो वस्त्र धारण गरेका, त्यो पनि चेतिएको हातमा लट्ठी टेकेर जब कुप्रो परेको वृद्ध ब्राह्मण टुकुन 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 शरीरमा पसिना आएको जब बाटोमा हिँडेको। हरिश्चन्द्र राजालाई दया लाग्यो, मेरो राज्यमा यो अयोध्याको सहरमा यति गरिब ब्राह्मण, यति दुःख पाएर हिँडेको ब्राह्मण हो, म राजा भएको के काम लाग्यो? म राजा सुख शान्ति सुविस्तासँग बसेको, एउटा वृद्ध ब्राह्मण यसरी अगाडि बढिरहेको देख्दा हरिश्चन्द्र नाम गरेको राजा अत्यन्त विचनीय विचारणीय अवस्थामा पुग्नुभयो।
टक्क घोडालाई रोक्नुभयो। वृद्ध ब्राह्मण, तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ भन्दा अयोध्याको राजधानी सहरमा बस्नेवाला म एउटा गरिब ब्राह्मण, म सानो कुटियामा झोपडीमा बसेको प्रभु, मेरी छोरी विवाह गरेर दिने बेला भयो। अघि कन्या हुन् 10 वर्षकी, धर्मले दान गर्नुपर्ने भने भन्ने थियो क्या। हेर्नुहोस्, रजस्वला नहुँदै कन्यालाई दान गर्नुपर्छ भन्ने धर्मको नीति थियो अघि। मेरी छोरीलाई विवाह गरेर दिने बेला भइसक्यो, तर विवाह गरेर दिनका निमित्तमा धन सम्पत्ति चाहिँदो रहेछ, कन्यादानका निमित्तमा दान पुण्य गर्नु पर्दो रहेछ। प्रभु मसँग सम्पत्ति छैन, साँझमा के खानु, बिहानमा के खानु, एउटा रोटीको व्यवस्था गर्न नसक्नेवाला वृद्ध ब्राह्मण म। यस्तो गरिब ब्राह्मणले छोरी जब दान गरेर दिन, कन्यादान गर्न मसँग सम्पत्ति भएन, त्यसैले मेरो छोरीको उमेर बढ्न लाग्यो, बडो दया जागेर आयो। हरिश्चन्द्र नाम गरेका राजाले भन्नुहुन्छ, हो वृद्ध ब्राह्मण, मेरो राज्यमा बसेको यस्तो दुःख पाउने ब्राह्मण, तिम्री छोरी जहाँ कन्यादान गरेर दिन कति पैसा लाग्ला, त्यो सारा सम्पत्तिको व्यवस्था मैले गरौँला। साँच्चै हो त महाराज, तपाईँ नै सत्यवादी राजा हरिश्चन्द्र हुनुहुन्छ त भन्दा सत्यवादी राजा हरिश्चन्द्र, म एकपटक जे बोलेँ त्यो कुरा पुरा गरेर छाड्छु। साँच्चै दिनुहुन्छ त महाराज तपाईँले मलाई सम्पत्ति मेरो छोरीलाई दान गरेर दिनका निमित्तमा भनिकन सोधनी गर्दा आज वृद्ध ब्राह्मणले सोधनी गर्दा हरिश्चन्द्र राजा भन्नुहुन्छ, बाबु मैले बोलेको कुरा कहिले मिथ्या हुने छैन, जति चाहिन्छ तिम्रो छोरीलाई विवाह गरेर दिनका निमित्तमा कन्यादानका लागि सम्पत्ति, त्यो सारा सम्पत्ति मैले सुम्पा गर्छु भन्ने निर्णय गर्नुभयो। अनि त्यसो भए कति चाहिन्छ त सम्पत्ति भन्दा हातमा जल लिएर सङ्कल्प गर राजा। पहिला सङ्कल्प गर्नुभयो। सङ्कल्प गर्दाखेरिमा आज वृद्ध ब्राह्मणले राजालाई भन्नुहुन्छ, महाराज तिमीले लगाएको एक सरो कपडा बाहेक अरू सबै, अनि तिम्रो श्रीमती महारानी शैब्याले लगाएको एक सरो लाज ढाक्नका निमित्तमा कपडा लगाउने, अरू त्यो पनि कपडा सबै गरगहना अलङ्कारहरू मलाई देऊ। तिम्रो छोरा बाबु रोहितले लगाएको एक सरो कपडा बाहेक त्यो पनि मलाई दान गर। तिमीले गरेको अयोध्याको राजधानी सहरको सम्पूर्ण चार किल्ला मलाई सुम्पा गर। तिमी यो राज्य छोडेर बाहिर जाऊ, त्यति मात्र होइन, अनि गएर दक्षिणा सङ्कल्प गर्नका निमित्तमा भनी त्यसदेखि पछाडि दान प्रतिष्ठा पूर्ण गर्नका निमित्तमा अरू भुरसी दक्षिणालाई अरू दक्षिणा ल्याऊ। ए महाराज, तपाईँ त एउटा वृद्ध ब्राह्मण, हजुरकी छोरी कन्यादान गरेर दिनलाई यत्रो सम्पत्ति चाहिन्छ र राज्यै पुरा चाहिन्छ र? राजाले सोधेको बेला दिन्छु भनेको कुरा जति दान गर्ने मेरो र इच्छा हो। छोरी दान गरेर दिँदाखेरिमा मैले 2 रुपियाँ खर्च गरौँ या अरबौँ रुपियाँ खर्च गरौँ त्यो मेरो कुरा हो। तिमीले दिन्छु भनेको दिने कि नदिने भन्दा सत्यवादी राजा जालमा पर्नुभयो, मैले दिने। राजा हरिश्चन्द्र रुँदै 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 दरबारमा जानुभयो। महारानी शैब्यालाई भन्नुभयो, महारानी एउटा वृद्ध ब्राह्मणको जब कपट्याइमा म त परेँ, तिमीले के भन्छौ महारानी? आज तिमीले लगाएको, मैले लगाएको, छोराले लगाएको एक सरो कपडा बाहेक यो राज्यको सारा धन सम्पत्ति ढोकुटी जति हामीले लगाएको गहना सहना दिने। वृद्ध ब्राह्मणको छोरीको विवाह गर्नका निमित्तमा म कपट्याइमा परे, रानी तिमीले के भन्छौ भन्दा महारानी शैब्या भन्नुहुन्छ, मेरो पतिदेव हजुरले जब दिन्छु भनेको दानलाई सङ्कल्प गरेको कुरा मैले रोक्नेवाला मेरो अधिकार हुँदैन। श्रीमतीले दान दिन्छु भनेको कुरा रोक्ने श्रीमानको अधिकार हुँदैन, श्रीमानले दान दिन्छु भन्दा रोक्ने श्रीमतीको अधिकार हुँदैन। अब त्यसै कारणले गर्दा दानभन्दा पुण्यको जब पुण्यभन्दा ठुलो कुरा अर्को छैन। जसले पुण्य नै गर्दछ भनेदेखिबाट त्यसको भाग्य पनि चम्किएर जान्छ। मेरो हजुर बरु दुःख पाउला, बरु म मरेर जाउँला, तर हजुरलाई अऋणी बनाएर म मर्नेछु मेरो पतिदेव, चिन्ता नगर्नुहोस् भनिकन महारानी शैब्याले आफूले लगाएका सारा गरगहना दिनुभयो। छोराले लगाएको गरगहना खोलियो, राजाले लगाएका गरगहना खोलियो, राज्यको बागडोरो जति सम्पूर्ण जिम्मा दिएर आज वृद्ध ब्राह्मणलाई सुम्पा गरेर राज्य छोडेर हरिश्चन्द्र नाम गरेको राजा महारानी शैब्या र छोरो जङ्गलको बाटो अगाडि बढ्नुभयो। छोराले आमापट्टि फर्केर रुन्छ, मेरो आमा हिजोसम्मको महारानी भएर बसेको जङ्गलमा अब कन्दमूल फलारहरू कसरी खाएर जीवन बिताउला। आमा शरीरमा एक सरो कपडो लगाएको जाडो भयो। माता पिता धोरो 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 रुन लाग्नुभयो। पतिदेव अझै दिन्छु भने सम्पत्ति दिन सकिया छैन।
हिजोसम्मको हरिश्चन्द्र राजा आज जब जङ्गलमा आफ्नो राज्य जति त्यागेर छोरालाई लिएर जाने भन्नुभयो, बाटोमा अगाडि बढ्दै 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 गइरहेको बेला एउटा ब्राह्मणका घरमा चतुर्मास व्रत बसेका रहेछन्। ब्राह्मण देवलाई जब विचार गर्नुभयो महारानी सेव्याले, हे ब्राह्मण देव, मलाई तपाईँको घरमा लैजानुहोस्, 4 महिनासम्म हजुरका घरमा पूजा विधि विधान व्रत चलेको बेलामा गुरुहरूको सेवा मैले गरौँला, जङ्गलमा गएर फुलमाला ल्याउने काम मैले गरौँला, समिधा पट्याउने काम मैले गरौँला, गुरुहरूको सेवा गर्ने काम मैले गरौँला, घरको जब जुठो बाँडो गराउने काम मैले गरौँला, मलाई हजुरको घरमा लैजानुहोस् भनिकन आज महारानी सेव्याले भन्नुभयो। वृद्ध ब्राह्मणले हुन्छ भनिकन लिएर जाने तयारी गरे। यतापट्टिमा अब कार्य पूर्ण गर्नका निमित्तमा हरिश्चन्द्र राजा अब म कहाँ जाने त भन्दा काशी जान्छु भनेर हिँड्न लाग्नुभयो। छोरो रोहित नाम गरेको बाबु आमासँग जाने कि बाबासँग? आमाको पछि लायो, बाबा बाबा भन्दै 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 छोरो रुँदै आमासँग गयो। हिजोसम्मको अयोध्याको राजधानी सहरको महाराजको आज त्यो गति भयो। यता सरासर हरिश्चन्द्र नाम गरेको राजा कामको खोजी गर्दै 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 जाँदा जब काशीको दशाश्वमेध नाम गरेको घाटमा पुग्नुभयो। काशीका 80वटा घाटमध्येमा दशाश्वमेध नाम गरेको घाटमा पुग्नुभयो। गएर हरिश्चन्द्र नाम गरेको महाराज जब मरेका मनुष्यहरूलाई पोल्ने काममा डुमको नोकर भएर जब जागिर लगाउनु भयो। वृद्ध ब्राह्मणलाई बोलेको सम्पत्ति मैले पुरा गर्नुपर्छ भनेर राजा हरिश्चन्द्र आज जब डुमको नोकर भएर दिनाचार्य बिताउनु भयो भने कसलाई सुख कसलाई दुःख, कसको सम्पत्ति कसको ऐश्वर्य, यो संसारमा सुख र दुःख भनेको एउटा चक्र हो। सुखस्य अनन्तरम दुःखम, दुःखस्य अनन्तरम सुखम। सुखपछि दुःख आउँछ, दुःखपछि पुनः सुख आउँछ। सुख भयो भनेर कहिले नमात्तिनु, दुःख भयो भनेर कहिले नातिनु। हिजोको अयोध्याको राजधानी सहरको राजा हरिश्चन्द्र आज गएर डुमको नोकर भएर काशीमा मसान घाटमा मसान पोल्ने काममा भर्ना भएर बस्नु पर्यो भने भगवान परमात्माको एकै नजरले सारा सृष्टि सुध्रिन्छ, परमात्माको एकै दृष्टिले संसार बिग्रन सक्छ। त्यसैले सुखमा पनि कति नमात्तिनु, दुःखमा कहिले नआत्तिनु। हरिश्चन्द्र नाम गरेको राजा आज गएर डुमको नोकर भएर दिनाचार्य बिताउनु भयो। हरिश्चन्द्र महाराज डुमको नोकर हुनु,
हरिश्चन्द्र महाराज डुमको नोकर हुनु।
के को सुख के को दुःख किन कसले रुनु।
हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरि बोल। हरे हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। जय जय हरे हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र महाराज डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरे के को सुख के को दुःख किन कसले रुनु। हरे के को सुख के को दुःख किन कसले रुनु।
हरिश्चन्द्र महाराज आज डुमको नोकर भएर काशीमा दशाश्वमेध घाटमा जानुभयो। काशीवासीहरू सारालाई नौलो लाग्यो। हिजोको अयोध्याको राजधानी सहरको राजा आज आएर जब मसान पोल्ने काममा बस्नु भएको छ। यता महारानी सेव्या रुँदै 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 ब्राह्मणको घरमा जानुभयो। ब्राह्मणको घरमा गएर सेवा अर्चना, गुरुहरूको सेवा अर्चना र वन्दनामा जुठो बाँडोमा आफ्नो तल्लीन हुनुभयो। छोरा रोहितलाई काखमा च्यापेर कहिलेकाहीँ रुनुहुन्थ्यो, बाबु तिम्रो पिताजी कहाँ जानुभयो? आज एउटा वृद्ध ब्राह्मणले कपट्याइ गर्दा यो सम्म अवस्था भयो। आमा रुँदै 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 अगाडि काम धन्दामा बढिरहेको बेलामा छोराले भन्थ्यो, मेरो आमा अब म पनि ठुलो हुन लागेँ, मेरो आमाको आँखाबाट बगेका यी आँसु बिसाउन मैले पनि सकुला आमा, बाबाको खोजीमा म पनि जाउँला, हजुरले चिन्ता नगर्नुहोस् भनिकन एक दिन बाबु आमालाई घरमै बिसाउन दिएर जङ्गलमा साथीहरूसँग समिधा लिन गयो। जङ्गलमा समिधाहरू तयारी गर्यो। समिधाको भारी पिटी त बाँधेर तयारी गरेर हिँड्छु भन्न लागेको बेलामा, भारी बोक्न लागेको बेला अगाडि एउटा फुलमा असाध्यै राम्रो फुल रहेछ। फुलको बिरुवा पनि यही फुल पनि म टिप्छु, भगवानको पूजा गर्न लैजाउँला भने त्यो फुल टिप्न लागेको बेलामा त्यही फुलबाट डर लाग्दो एउटा कालो सर्प निक्ल्यो। सर्प गएर बाबुलाई डस्यो। भारी बोकेर हिँड्न लागेको बाबु रोहित पुर्लुङ्ग भैमा गुल्टियो। सँगै गएका साथीहरू रुँदै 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 चिच्याउँदै आउन लागे। दासी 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 भन्न लागे। बाबु मेरो छोरा खै, किन चिच्याउँदै चिच्याउँदै तिमीहरू आयो भन्दै जाँदाखेरिमा त दासी हामी भन्न सक्दैनौँ, तिम्रो छोरालाई त सर्पले डस्यो। आमा छाती पिटेर रुनुभयो। विधाता यो संसारमा यतिसम्म दुःख पर्दो रहेछ। हिजोसम्मको अयोध्याको राजधानी सहरको महारानी भएर बसेको आज जब श्रीमानले छोडेर कहाँ जानुभयो? शरीरमा एक सरो कपडा लगाउँदै जङ्गलमा आएको, त्यसमा पनि बुढेसकालको साराका निमित्तमा जन्माएको हुर्काएको बढाएको मेरो छोरो आज सर्पले डस्यो। आमाको जब दिल विदीर्ण भयो, रुँदै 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 आमा जानुभयो। गएर हेर्दा त शरीरभरि जब निलो भएको विषय विष बिजेको। लौ न बाबु छोरा रोहित भनेर आमा रुनुभयो, छाती पिट्नुभयो, तर छोरा उठ्दैन, मरिसकेको छ। आमाले चुम्बन दिनुभयो, अङ्कमाल गर्नुभयो मेरो छोरा। हे विधाता लौ न तिमी उठ न बाबु, मृतक भएको मेरो छोरा तिमी निदाए जस्तो गरेर उठ्देऊ न मेरो बाबा, अब म कहाँ जाउँ? मेरो जीवनको अन्तिम सहारा तिमी, मेरो जीवनको अन्तिम सास तिमी, तिमी भएनौ भने बाबु मेरो जीवनको गति के होला? आमा बारम्बारसँग रुनुभयो। मृतक भएको छोरालाई अब लिएर जानु पर्यो, काशी घाटमा लिएर जान्छु भनिकन ब्राह्मणहरूले भन्न लागे। अब रोएर बस्ने होइन, मृतक भएको छोरालाई लिएर जानुपर्छ भनिकन काशी घाटतर्फ लिएर जानुभयो। काशीधाममा जब बनारसमा पुग्दा त्यति रुँदै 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 छाती पिटेर मृतक भएको छोरो बोकेर गएको अहिलेसम्म दुनियाँमा कोही थिएन। हरिश्चन्द्र नाम गरेको महाराजकी पत्नी महारानी सेव्या मृतक भएको छोरालाई जब काँधमा बोकेर रुँदै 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 जानुभयो, सारा काशीवासीहरूले हेर्न लागे। विधाता यस्तो बडो विचित्रसँग रोएको विलाप गरेको त्रिजातिको होला। सबै गएर घाटमा हेरिरहे, जहाँ हरिश्चन्द्र नाम गरेको राजा आज जब डुमको नोकर भएर मसान पोल्ने काममा व्यस्त हुनुहुन्थ्यो। समिधाको चिता बनाइयो। चितामा लिएर मृतक भएको छोरालाई जब लम्बसार परेर सुताइयो, बाबु रोहित, एउटी आमाले आफ्नै छोरालाई अब दाउबात दिन तयारी भएको बेला यो मन कस्तो अवस्थामा परिणत भयो होला। बारम्बारसँग छाती पिटेर रुँदै अब यही गङ्गामा म प्रवाहित हुँ कि मेरो छोरा तिमी सँगसँगै जलेर म मरौँ कि? मेरो मुटुमा अत्यन्त ठुलो डरलाग्दो जब चोट लाग्यो, बाबा यो संसार अन्धकार भयो, मलाई केही चाहिएन भनिकन परिक्रमा गर्न लाग्नुभयो। त्यसै बेलामा हरिश्चन्द्र राजा डुमको नोकर भएर बसेको त्यहीँ टुप्लुक्क पुग्नुभयो। मृतक भएको मेरो छोरो रहेछ भन्ने उहाँलाई पनि अनुभूति भयो। रानी भन्नुभयो, नजिकै गएर बोलाउनु भयो। रानीले आज राजाको मुखमा हेर्नुभयो, हेर्दा त महाराज डुमको जब नोकर भएर मसान पोल्न बसेको। आज जब राजा र रानी भेटघाट हुनुभयो, मृतक भएको छोरा चाहिँ जब सुतिरहेको छ मस्तसँग, आज जब मृत अवस्थामा गइरहेको हो, त्यो छोरालाई दाउबात दिनका निमित्तमा तयारी भइरहेको बेला हरिश्चन्द्र नाम गरेको राजा र महारानी सेव्याले परिक्रमा गरेर अब अन्तिम पटकमा यो अन्त्येष्टि गर्न तयारी भएको बेला आफ्नो सारा जीवनको कहानी सम्झनुभयो। हे महारानी सेव्या, भगवानले लेखेको कुरा टारेर टर्दो रहेनछ। वरुण गुरुबाट त्यति कप्ट्याइ गरेर जोगाएको छोरो आज सर्पले डसेर मर्यो। संसारमा आफ्नो भन्ने के नै पो रहेछ। जे कुरा हामीले सोध्दछौँ त्यो कुरा हुँदो रहेनछ, जुन कुरा परमात्माले सोध्दो रहेछ त्यही कुरा नमानी हुँदो रहेनछ। मेरो योजना मेरो तकदिरले हुँदो रहेनछ। आज बुढेसकालको साराका उपरमा जन्माएको यो छोरो आज जब कालले लिएर गयो, मेरो संसार छ भनेर पो के भयो।
दुईजना बाटोमा गइरहेको बेला बिचरा एकजना ब्राह्मण देव त्यो गाउँमा द्वारकपुरीमा दिनदिनै मागेर खाने गरे रहेछन् के, मागेर खाने गरे रहेछन्। 10 घरमा जान्थे, जति भिक्षा हुन्थ्यो त्यो ल्याउँथे, खान्थे, परिवारलाई पाल्थे। मागेर हिँड्नेवाला ती चाहिँ अत्यन्त गरिब ब्राह्मणलाई, ती माग्नेवालालाई देखेर, ती जोगीलाई देखेर अचम्म मान्नुभएछ भगवान कृष्ण र अर्जुनले। अर्जुनजीले भन्नुभएछ, हे प्रभु कृष्ण, बडा विचित्रको घटना छ यहाँ, जहाँ ऐश्वर्यले परिपूर्ण भएको, छवटा ऐश्वर्यले परिपूर्ण भएको भगवान हुन्छ। यहाँनिर ध्यानपूर्वक सुनिबक्सिएला, छवटा ऐश्वर्य जोसँग छ त्यो भगवान हो। छवटा ऐश्वर्य भनेको के हो त भन्दा ऐश्वर्यश्च समग्रश्च धर्मश्च यशसा श्रेय ज्ञान वैराग्ययोश्चैव षष्ठाम भग इति रणः। हेर्नुहोस्, यो छवटा कुरा भएको व्यक्ति भगवान सरह बन्न सक्छ। त्यो कस्तो त, कोसँग छ त, भगवान बन्न सक्ने को हुन्छ त भन्नु होला भने ऐश्वर्यश्च, ऐश्वर्य हुनु पर्यो क्या। कसै कसैलाई आमा बुवालाई सोध्यो भने कस्तो छ हजुरको बसाइ भन्यो भने ए कान्छा छोराले त ऐश्वर्य बनाएर राखेको छ भन्छन्, हैन? कसैलाई सोध्यो भने कस्तो छ हजुर भने मलाई त छोरी ज्वाइँले यति माया गर्ने ऐश्वर्यै दिएका छन् भन्छ नि त, हैन? त्यो ऐश्वर्य भनेको त्योभन्दा पर कुनै सुख पाउने ठाउँ हुँदैन, त्यसलाई परम सुख भनिन्छ। त्यो परम सुख प्राप्ति गर्नेवाला संसारमा एकजना मात्रै छ, अरू कसैलाई प्राप्ति हुँदैन। हजुरलाई कस्तो छ भन्दा मलाई सुख छ भनेर कसैले उत्तर गर्नुभयो भने केही बुझ्नु रहेनछ भन्ने जान्नु। यो संसारमा सुखी कोही हुँदैन, किनकि यो संसारको अर्को नाम नै दुःखालय हो। संसारको अर्को नाम दुःखालय हो। हे भगवान, मलाई मात्रै दुःख दियौ, मलाई मात्रै पीडा गर्यौ, मलाई मात्रै यस्तो चिन्ता गरायौ भनेर कहिले नभन्नु है, त्यस्तो कहिले नभन्नु। किनकि संसारमा पीडा नभएको, चिन्ता नभएको, दुःख नपाएको कुनै पनि प्राणी छैन यहाँ। किनकि यो संसारमा आउनु नै दुःखालयभित्र प्रवेश गर्नु हो। त्यसैले त जन्मदाखेरिमा कालिएर रोएको हो नि हामी, दुई हात जोडेर भगवानसँग प्रार्थना गर्दै कालिएर रोएको हो। बच्चाले चिहा गरेर रोयो, दुई हात जोड्यो, त्यो कसका लागि भने हे विधाता, हे संसार, अहिलेसम्म आमाको गर्भमा थिएँ, मैले कति दुःख पीडा वेदना आमाको काल कोठरी रूपी गर्भमा त्यो जलकुण्डमा बस्दा पनि मेरो सारा संरक्षण मेरो माता गर्नुहुन्थ्यो। अब जन्मिसकेपछि त मैले मेरो जीवनमा गर्नुपर्छ आमा बाबा छोरा छोरी इष्टमित्र बन्धु वर्गादि चार आश्रम, यो सारा धान्नलाई मलाई कति कठिनाइ छ। बच्चा जब चाहिँ कालिएर संसारसँग कालिएर रुन्छ, रुँदै रुँदै हामी आएको। त्यसैले यो संसारमा भगवानलाई प्राप्ति हुन्छ त्यो ऐश्वर्य, अरू हामीलाई प्राप्ति हुँदैन। हामीले त त्यो ऐश्वर्य प्राप्ति गर्ने मार्गमा लाने हो। समग्रस्त संसारलाई एउटै दृष्टिले हेर्न सक्ने शक्ति यो संसारमा कसैसँग छ भने त्यो परमात्मासँग छ। जय बोलो सियावर रामचन्द्र भगवानको है। यो संसारमा एउटा मात्रै दृष्टि, सबैलाई बराबर हेर्ने दृष्टि कसैसँग छ भने त्यो परमात्मासँग छ। अरूसँग त भिन्न भिन्न दृष्टि भइहाल्छ हैन? अरूले त भिन्न भिन्न दृष्टिले हेर्छन्, कसैले राम्रो, कसैले नराम्रो, कसैले धनी, कसैले गरिब, कसैले जान्ने, कसैले नजान्ने। यो दुनियाँ सब स्वार्थसँग जगडिएको छ। निस्वार्थ भावले हेर्ने समग्रस्त भनेको भगवान प्रभु हो। धर्मस्थ, धर्मलाई पालन गर्ने पनि परमात्मा हो। हामीले धानेर धर्म के धानिन्छ र हेर्नुहोस् हैन? यो दर्शनको भाषामा बोल्ने हो क्या भाषणमा। धर्म गयो, धर्म आयो, धर्म गयो। अरे बाबा, हामी चारजना 2-4 हजारले न धर्म लएर जान्छ, न धर्म नासेर नासिन्छ, न धर्म गर्छु भनेर यहाँ संरक्षण हुन्छ। त्यो धर्मको पूर्ण जिम्मेदारी लिने पनि अधिकार भगवान परमात्मासँग छ, किनकि त्यसैको सृष्टिमा हामी छौँ। ज्ञान वैराग्यले परिपूर्ण पनि उही परमात्मा छ, जोसँग ज्ञान छ, जसले वैराग्य दिन सक्छ, त्यो पनि परमात्मा हो। यो छवटा कुराले युक्त भएको भगवान हुन्छ। त्यसैले गर्दाखेरिमा आज अर्जुनजीले भन्नुभयो कुरा बुझ्नुहोला, पुण्य कर्ममा मन लाग्यो भने भाग्य बदलिन्छ। अर्जुनले कृष्णलाई भन्नुभयो, हे प्रभु, जस्तो द्वारकाधीश विश्व ब्रह्माण्डको नायिके सारा कुराले परिपूर्ण, जसको 16,108वटा दरबार सारा मणिले, विभिन्न पारसमणिले, सोना चाँदी हिरा र मोतीले जडी जडावट भएर द्वापर जब द्वारकामा बनेको छ भने यस्तो परमात्माको राज्यमा यति गरिब ब्राह्मण माग्दै हिँड्ने, यस्तो नौलो कुरा के गर्ने बाबु, कर्ममा लिएर आएको, यिनलाई केही देऊ न त भन्नुभयो कृष्णले। अर्जुनजी पनि बडा दानी हुनुहुन्थ्यो। अर्जुनजीसँग 10वटा सुनका सिक्का रहेछन्।
यसो झोलीमा हेरेको 10वटा सुनका सिक्का। ए ब्राह्मण यता आऊ त भनेर बोलाउनु भयो। हजुर भगवान प्रभुको दर्शन पाएँ, दर्शन मात्र होइन अब सम्पत्ति पनि लैजाऊ। कति भनेको 10वटा सुनका सिक्का, यो लैजाऊ, लैर सुन पसलमा बेच, यो बेच्दाखेरि तिम्रो जीवनभरि खान पुग्ने सम्पत्ति मिल्छ भनेपछि यति खुसी भए मागेर खाने ब्राह्मण। अर्जुनजीले दिएका सुनका सिक्का त्यो पनि 10वटा, अहिलेको हिसाब लाउने भने लगभग 100 तोला जति होला, लिएर गए है। 100 तोला सुन लिएर जब उनी गए, घरमा गएपछि श्रीमतीलाई भनेछन्, श्रीमती अब नरौ क्या, अब रुने दिन हरायो नि। भगवान जब यता भगवान कृष्णसँग भेटघाट भयो, अर्जुनले 10वटा सुनका सिक्का दिनुभएको छ, यसलाई लगेर भोलि हामीले बेच्ने, आज रात पर्यो, बेचेपछि त सम्पत्ति पैसै पैसा हाम्रो। हो प्रभु, त्यो रात कस्तो बित्यो होला, फेरि चोरी लाग्ने हो कि गरिबको झुपडी, त्यो गरिबको झुपडी त्यही पनि चोरी लाग्ने हो कि भनेर एउटा मटकामा, माटाको मटकामा राखेछन् र त्यो चाहिँ आफू बस्ने घरको भित्रपट्टि त्यसलाई खाल्टो खनेर गाडेछ। खाल्टो खनेर गाडे, गाडिसकेपछि उनीहरूलाई अब खाना बनाउने खाने, अब त्यो जीवनको सपना कस्तो भयो होला हेर्नुहोस् त। मागेर खाने गरेका व्यक्तिलाई 100 तोला सुन पाएपछि कस्तो भयो होला त्यो मन। रातभर उनीहरू जब सुते, बिहान उठे, नुहाइधुवाइ गरेर टक्क सबै कुरा गरेर अब चाहिँ सुन बेच्न जान पर्यो भनेर खोजल्छु भने त त्यहाँबाट त सुन चोरले लैदिएछ, छैन, गाडेको ठाउँमा सुनै छैन, मटकै छैन। धिक्कार, मेरो कर्ममा मागेरै खाने रहेछ क्या, मागेरै खानेवाला मेरो कर्म रहेछ। पिर नगर, जे भयो भयो, आफ्नो होइन अर्कैले दिएको अर्कैले लैदियो, के बिग्रियो त यहाँ होइन? आफ्नो भावो पिरलो हुने, आफूले कमाएको पसिना बगाएको सारा कुरो भावो हो भन्ने हो र यताबाट आएको थियो यता गयो, पिरलो नलिए है श्रीमती भन्नुभएछ। ल ल, अर्का दिन पनि माग्न हिँडे। 10-15 दिन फेरि माग्दै माग्दै गएका थिए। फेरि भगवान कृष्ण र अर्जुन त्यही बाटोमा हिँड्दै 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 गइरहेको, फेरि ती ब्राह्मणले मागिरहेछन्। ब्राह्मणले माग्दै माग्दै हिँडिरहेछन्। ए बाबु ब्राह्मण, अस्तिका सुनका सिक्का खै किन मागिरहेको? अर्जुनजीले सोधेको। ब्राह्मणले भन्छन्, प्रभु त्यो त चोरले लैदियो, हजुरले दिनुभयो चोरले लैदियो, बराबर भयो। अह, साह्रै दुःख पायो। यो पटक तिमीलाई एउटा अब चाहिँ सुनको सिक्का छैन, एउटा मणि छ, टलल्ल टल्कने एउटा मणि छ, पारसमणि, त्यही पारसमणि दिन्छु। यो लएर पारसमणि जब धातुवाला कहाँ लगेर बेच्नु, जीवनभर तिमीलाई करोडौँ सम्पत्ति आउँछ। बडा खुसी भयो। लेख्या रहेछ भने पारसमणि बेचेर पैसा कमाम्ला, नलेखेको भयो पनि जाला। उनले बाटोमा लिएर गए। अलिकति पर गइरहेको बेलामा जब बाटोमा पानी खान असाध्य जलपान गरेर तिर्खा लागेछ, नदीको जलको नजिकै किनारमा एउटा ढुङ्गामा पारसमणि टक्क राखे, राखेर यसो जलपान गर्छु भनेको त टलक्क टल्किएको, के आएर आयो भने एउटा मासु गएछ, क्वाप्प खाएर नदीमा फुङ्गालिहाल्यो। धिक्कार, माछाले खाइदियो। त्यो पारसमणि पनि गयो। मागेर खानेलाई किन हुन्थ्यो, मेरो जीवन त खतमै हुन लाग्यो। फेरि बडा पिरलो माने। घरमा गए, श्रीमतीलाई सुनाए, आज पनि प्रभुले कृपा गर्नुभएको थियो, लेखेर रहन्छ हामीलाई, अब केही नभन है श्रीमती भने। हस्, चित्त बुझ्यो दुइटैको। फेरि 10-12 दिनपछि भगवान कृष्ण र अर्जुन त्यही बाटो गएको, फेरि माग्न हिँडेको छ। ए बाबु यता आऊ त, अस्तिको पारसमणि के भयो भने, त्यो त हजुर अलि पर जाँदा प्यास लाग्यो, जलपान गर्छु भनेर यसो साइडमा राखेर जलपान गर्न लाग्यो, माछाले खाइदियो भन्नु। ओहो, त्यसो भए हेर, तिमीले धेरैको कल्पना गरेर दुःख पारेछौ, थोरैको कल्पना गर्ने हो भने सुखी भइन्छ। हामी पनि त्यही भएर बिग्रिरहेछ क्या कुराकानी। धेरैको कल्पना गरे दुखी भइन्छ, थोरैको कल्पना गरे सुखी भइन्छ। तिमीलाई पारसमणि पनि काम लागेन, तिमीलाई सुनका सिक्का पनि काम लागेन। त्यसो हुँदा काम लाउने कुरा अर्जुनले दिएको काम लागेन, मैले दिन्छु भन्नुभयो कृष्णले। र के दिनुहुन्छ प्रभु भनेको परमात्माले जम्मा 2 रुपियाँ दिनुभएछ। दुईटा एक एक रुपियाँका ढ्याक दिनुभएछ, 2 रुपियाँ यो लिएर जाऊ तिमी चाहिँ धनी हुन्छौ भनिदिनु भयो। अर्जुनलाई बडा रमाइलो लागेछ। 100 तोला सुन दिँदाखेरिमा गरिबै छन्, पारसमणि दिँदा गरिबै छन्, अब यो 2 रुपियाँले के गर्ने हो? त पिछा गर्दै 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 जाऊ त बाबु भनिदिनु भयो भगवान कृष्णले। अर्जुन पछाडि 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 गए। त्यो ब्राह्मणले के गर्छ के गर्छ भन्दै 2 रुपियाँ पाएँ, अब 2 दिनलाई भए नि खाना पुग्ने भयो भन्दै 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 गएका थिए। बाटोमा गइरहेका बेलामा एउटा माझीले माछो मार्या रहेछ। माझीले माछो मारेको, अब त्यो पारसमणि निलेको माछो जो मार्या रहेछ उसले, हेर्नुहोस् पत्तै भएन, च्याप्प जालमा पार्या रहेछ। जालबाट लिएर यसो अलिअलि छटपटाइरहेको, बिचरा त्यो गरिब ब्राह्मणको मनमा दया जागेछ, ओहो यस्तो छरपटाइ छरपटाइरहेको यो माछालाई यसले चाहिँ मारेर खाने भयो, यसको जीवन बर्बाद हुने भयो, बरु यो 2 रुपियाँ पैसा दिएर माछो किन्न पर्यो, माछो किनिसकेपछि 2 रुपियाँ पैसा लिएर माझी जान्छ, माछो मैले खोलामा बगाइदिन्छु, यो त बाँच्छ कमसेकम, म त यसै गरिब छँदैछु हैन। उनले विचार गरेछ, ए माझी दाई भने हजुर मसँग 2 रुपियाँ छ माछो बेच्छौ भनेको, किन नबेच्ने, उसले त माछा मार्ने काम हो, फेरि अर्को माछा मारिहाल्छु, 2 रुपियाँ पैसा पाएपछि त भइहाल्यो। 2 रुपियाँमा माछो बेचेछ। माछो कहाँ राख्ने त भनेको खोल्तीमा, जब चाहिँ खोल्तीमा राखिदिएछ। माछो चाहिँ यहाँ खोल्तीमा राखिदियो, ब्राह्मणको खोल्तीमा माछो लिए, अलिकति पर जाँदा माछो त छरपटायो, आत्तियो। आत्तिएको बेलामा त्यो पारसमणि उकेलेछ, ममन गरेछ मुखबाट, खोल्तीमा पारसमणि राखिदिएछ, माछो चाहिँ फङ्गालो नदीमा गयो। अनि अलि पर जाँदै थिए, त्यो नदी तरेर अलि पर जाँदै थिए, होइन यो गोजीमा के हो यस्तो टलक्क टल्किएको भनेको त पारसमणि गोजीबाट झिक्यो। ओहो, जुन माछाले पारसमणि खारेछ नि त्यही माछो आएछ क्या यहाँ। यति प्रसन्न भए। अनि उसलाई त गदगद भएछन्। अर्जुनले पछाडिबाट हेर्दै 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 जानुभएको थियो, हेर्दै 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 गइरहेको बेला अनि गएर उनले चिच्याउन लागेछ ब्राह्मणले, पाइयो पाइयो भेटियो भेटियो भनेर चिच्याएछ खुसीले। त्यो जसले 110वटा सुनका सिक्का चोरेर गएको चोर थियो नि, त्यो पनि त्यही बाटो पुल तरेर पारी जान जाँदै रहेछ। उनले ब्राह्मणले भन्न लाग्यो भेटियो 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 पाइयो पाइयो भनेर चिच्याएको, पक्का मैले सुनका सिक्का चोरेको, मलाई देखेर भेटियो भने अब राजा कहाँ गएर भनिदियो भने त जेलखानामा जानुपर्छ या फाँसीमा चढाइदिन्छ, बर्बाद भयो। दगुर्दै आएछ, नचिच्याउ के नचिच्याउ, लका सुनका सिक्का मैले दिन्छु के भन्न लागेछ उसले। हे प्रभु सुनका सिक्का म दिन्छु क्या, ल्याउ त। सुनका सिक्का 10वटा पनि पाइयो, पारसमणि पनि पाइयो। अनि उन चाहिँ ब्राह्मण गन्तव्यतिर गए। भगवान कृष्णले अर्जुनजीलाई भन्नुभयो, हेर त बाबु, चमत्कार भनेको यही हो, परमात्माले गरिदिने चमत्कार भनेको यही हो। त्यो एउटा व्यक्तिले सुनका सिक्का चोरी भयो, उसले कति चिन्ता मानेन, पारसमणि माछाले खायो, चिन्ता मानेन। जब माछो छरपटाएको देखो माझीको जालमा, त्यो बेला दया जागेर आयो, करुणा जागेर आयो, किन यसलाई मार्न खोज्दैछ यसले, यो 2 रुपियाँ पैसा नभएर मलाई के हुन्छ, यसको शरीर बाँच्छ भने भइगयो भनेर जब 2 रुपियाँमा उसले माछो किने र उसलाई बचाउने प्रयत्न गरे, दया र करुणा भाव पुण्यको कर्ममा थोरै पनि मन लाग्यो भने हाम्रो जीवनमा भाग्य पनि बदलिन्छ। ती गरिब ब्राह्मण बडा धनी भएर आफ्नो जीविको चलाउन सफल भए। त भगवान परमात्माले गरिदिने हामीलाई यही कुरा हो, हामीले यहीँनिर बुझौँ। भगवान परमात्माले गर्ने यही हो। आज छ भनेर पनि कति नमात्तिनु, छैन मेरो भनेर पनि कति नआत्तिनु। भएको पनि परमात्माले नाच्न सक्छ, नभएकालाई पनि परमात्माले वर्षाउन सक्छ। त्यसैले आज भोलि पर्सि गरेर दिन बितेर जान्छ। भगवान परमात्मामा चिन्तन अगाडि बढाउँदै जानु रे।